सरकारी जागिरै भएपछि मात्रै बाबुआमाले मलाई दिन्छन् है, नत्र त दिँदैनन् नि भन् त। होइन?
महालेखाले के गर्छ दाइ?
भ्रष्टाचार न्यूनीकरणको लागि चाहिँ सहजीकरण गर्छ जस्तो लाग्छ।
एसएलसी पछि तपाईँले के सपना देख्नुभयो, के गर्छु जस्तो लागेको थियो?
एकचोटि चाहिँ धरानमा चाहिँ लाउरे भेट्ने चाहिँ प्रयत्न गरेँ। भर्खर पनि अहिले जुन मेरो श्रीमती हुनुहुन्छ त्यतिखेर चाहिँ भर्खर भर्खर भेट भइरहेको।
ल पर्दै थियो कि क्या दाइ?
त्यस्तै भन्नु पर्ला होइन, लबै त नभनौँ, त्यतिखेर अब के पो थियो र बाल्यकाल जस्तै अब 19-20 वर्षको उमेरमा। तर जब भेट भयो उसको चाहिँ कुरो के हो भने जसरी पनि सरकारी जागिर हुनुपर्छ। छिरेको 3 वर्षमा नै म चाहिँ जमदार भएको थिएँ कि अफिसर चाहिँ मैले लगभग लगभग पहिला पनि अलिअलि त हेरिन्थ्यो, तैपनि मैले 5-6 महिनाको समयमा चाहिँ त्यो जुन चाहिँ मैले विज्ञापन खोलेदेखि एक्जाम भएसम्मको अवधिमा चाहिँ मैले शाखादित पढेको। त्यहाँ त्यही दिन चाहिँ बिहे थियो के, बिहे थियो। अनि बिहेमा पनि कस्तो भने त्यो बरन्डी ल्याएर चाहिँ त्यो बरन्डी खोलेर चाहिँ त्यो भात खुवाउने बेला समय थियो। त्यतिखेरै फेरि ठ्याक्कै दिनेश दाईको फोन आयो, टिङ्नी टिङ्नी आयो, के आएछ दाजुले चाहिँ ल नाम लुक्ता चाहिँ भन्यो क्या। त्यसै गरी सफलता चुमियो भने त दुःखै हुँदैन, तर असफलता हुँदा पनि विगतको दुःख चाहिँ बिस्तारै भुलिँदो रहेछ कि। यसरी नभुलिने भए जीवन कसरी चल्छ? पहिलो स्टेप त भनेको म जसरी पनि नाम निकाल्छु भन्ने चाहिँ एउटा दृढ अठोट राख्नु पर्यो पहिलो। दोस्रोमा चाहिँ परराष्ट्र भनेको आधा जागिर भनेको विदेशमै हो। निजामती भइसकेपछि मेरो विचारमा 13-14 देश पुगे होला। हामी तिनै पक्ष, सरकार, प्रशासन र आम जनता सुध्रे भने मात्र चाहिँ यो एउटा समुन्नत राष्ट्र हुन्छ। हामी सबै पक्षलाई एउटा पक्ष दोषी, अर्को पक्ष निर्दोष भन्ने हुँदैन, सबै नै दोष र चाहिँ यो चाहिँ गुण जे छ सबैले चाहिँ, त्यसैले चाहिँ म यहाँ छु। म बाबालाई अहिले जहाँ हुनुहुन्छ तर उहाँले देखाउनु भएको एउटा बाटो, उहाँले मलाई गर्नुभएको योगदान चाहिँ म कहिल्यै नभुल्ने एउटा चाहिँ यो अजम्बरी हुन्छ नि।
पढ्नु जाँदा पनि कुट्नुहुन्थ्यो
भन्नु हुँदैन क्या, यो चाहिँ क्वेसन नै कटाइहाल्ने।
मनपर्ने नेता कसरी खर्च पुग्छ?
होइन, त्यो पनि जहिले पनि हिरोले जित्थ्यो के, त जित्दाखेरि चाहिँ राजेश हमालले चाहिँ जित्दाखेरि चाहिँ आनन्द हुन्थ्यो कि। अब एकचोटि जानै पर्ने एउटा पर्यटकीय क्षेत्रमा चाहिँ मन्दुम ट्रेल हो।
तपाईँको जीवनको आदर्श को?
मेरो त डेफिनेटली मेरो कर्मचारीमा चाहिँ विशुद्ध एउटा चाहिँ राजनीति नगर्ने भनौँ न, राजनीति नभएको, यो चाहिँ राजनीतिक पार्टीसँग आबद्ध नभएको एउटा सामाजिक एउटा संस्था हो। त्यो त गर्नुमा त राज्यले हो, किनभने त्यो ठाउँको समुदाय ल्याउने काम त राज्यको हो नि। तर यो राज्यको एउटा जुन उद्देश्य छ त्यसमा पनि केही इँटा भए पनि काम गरौँ भनेर हामीले चाहिँ एउटा किराँत राई कर्मचारी मञ्च एउटा चाहिँ गठन गरेर सबैभन्दा अन्तिम चाहिँ सबैभन्दा ठुलो भनेको चाहिँ कुनै पनि लोकसेवा दिने।
दाइ, लामो समय भयो हामी कुराकानी गर्ने भनेको।
झन्डै 1 महिना भयो होला जस्तो लाग्छ होइन।
दाइको फेसबुकतिर देखिरहेको थिएँ, दाइ कता पो घुमेर आउनुभयो?
म चाहिँ रिसेन्टली चाहिँ पाकिस्तानको लाहोर कार्यालयको कामको सिलसिलामा एउटा तालिम थियो, तालिममा सहभागी भएर आएँ। भाइसँग चाहिँ त्योभन्दा अगाडि नै भेटघाट गर्ने कुरा थियो, त्यो तालिमले गर्दा 1 महिना ढिलो हुन गयो।
तपाईँ होइन, पर्दैन।
माफी माग्नुपर्छ कि?
यो के अरे कार्यालयको कामले जानुभयो भन्नुभयो।
हो।
दाइ कुन कार्यालयमा पो कार्यरत हुनुहुन्छ दाइ?
अहिले चाहिँ म महालेखा परीक्षक कार्यालयमा चाहिँ विगत 3.5 वर्षदेखि चाहिँ उपसचिव भन्छ निर्देशक पदमा चाहिँ कार्यरत रहेको छु।
दाइ, महालेखाले के गर्छ दाइ?
महालेखा परीक्षक कार्यालय चाहिँ नेपालको संविधानको धारा 241मा चाहिँ महालेखा परीक्षक कार्यालयको काम, कर्तव्य, अधिकारको बारेमा स्पष्ट पारिएको छ। सोही व्यवस्था अनुसार चाहिँ महालेखा परीक्षक कार्यालय नेपालको संवैधानिक निकाय, सबै सङ्घीय र प्रदेश सरकारी कार्यालयको लेखा चाहिँ कानुन बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी महालेखा परीक्षक कार्यालयबाट लेखा परीक्षण हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ दफा 77मा चाहिँ स्थानीय तहको आयव्ययको अन्तिम लेखा परीक्षण महालेखा परीक्षक कार्यालयले गर्ने व्यवस्था छ। सोही अनुसार संवैधानिक निकाय, सङ्घीय कार्यालय, प्रदेश कार्यालय, स्थानीय तहको चाहिँ हरेक वर्षको चाहिँ सरकारी खर्चहरूको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकले गर्ने गर्छ। त्यस्तै 50% भन्दा बढी सेयर वा जायजेथा नेपाल सरकार वा प्रदेश सरकारको भएको सङ्गठित संस्थाको चाहिँ लेखा परीक्षणको लागि, लेखा परीक्षक नियुक्तिको लागि चाहिँ महालेखा परीक्षकले परामर्श दिने गर्दछ।
खास दाइले यति धेरै भन्नुभयो होइन, यसको प्रभाव चाहिँ के हुन्छ दाइ? त्यहाँदेखि के के सेवा हामीले लिन मिल्ने कि नमिल्ने, यो चाहिँ के हो खास?
यो चाहिँ प्रत्यक्ष रूपमा तपाईँहरू वा चाहिँ जनताले लिने भनेको चाहिँ महालेखा परीक्षक कार्यालयले हरेक वर्ष प्रकाशित गर्ने, भनौँ हरेक वर्ष चाहिँ महालेखा परीक्षक कार्यालय चाहिँ राष्ट्रपतिलाई वार्षिक प्रतिवेदन दिइसकेपछि उक्त वार्षिक प्रतिवेदन महालेखा परीक्षकको वेबसाइटमा सार्वजनिक हुन्छ र त्यो प्रतिवेदन सार्वजनिक भएपछि सबै जनताले त्यो वर्ष जुन आर्थिक वर्षको हामी प्रतिवेदन गर्छ त्यसमा के छ भन्ने चाहिँ जानकारी प्राप्त भएपछि प्रत्येक जनताले चाहिँ अब सरकारले गरेको आर्थिक क्रियाकलापमाथि निगरानी गर्ने अधिकार चाहिँ जनतामा हुन्छ। त्यसैले चाहिँ सबै जनताहरू चाहिँ यसको बेनिफिसियरी हुन्छ जस्तो लाग्छ।
दाइ, यो महालेखा परीक्षणको दाइले यो भनिराख्दा चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्ने सन्दर्भमा यसको भूमिका कति हुन्छ दाइ?
महालेखा परीक्षकलाई नै संवैधानिक अधिकार के दियो भने, अब अघि पनि मैले दोहोऱ्याइ भनिसकेको छु, फेरि दोहोऱ्याएँ, सङ्घ, प्रदेश र स्थानीय तह र संवैधानिक निकाय सबै चाहिँ सरकारी कार्यालयको चाहिँ अन्तिम लेखा परीक्षण गर्ने भएकोले गर्दा त्यो खर्चमा चाहिँ कस्तो प्रवृत्ति छ भन्ने चाहिँ प्रतिवेदनमा आउने भएकोले गर्दाखेरि यदि कुनै पनि सरकारी कार्यालयको चाहिँ क्रियाकलाप भ्रष्टाचारजन्य छन् भने त्यो प्रतिवेदनमा पर्छ। त्यसले पक्कै पनि भ्रष्टाचार न्यूनीकरणको लागि चाहिँ सहजीकरण गर्छ जस्तो लाग्छ।
जस्तै तपाईँहरूले सहजीकरण त गर्नुहुन्छ, अब तपाईँहरूले त्यहाँ हिनामिना भएको चिजहरू निकालिदिनु भयो भने पछि त्यो कार्यालयबाट, प्रदेश स्थानीय तहबाट त्यसलाई परिपूर्ति हुन्छ कि हुँदैन त यो?
यस्तो छ, अब हाम्रो चाहिँ महालेखा परीक्षक काम कर्तव्य अधिकार नै चाहिँ हामीले सरकारी खर्चको चाहिँ अन्तिम लेखा परीक्षण गर्ने र प्रतिवेदन चाहिँ पेस गर्ने मात्रै हो। हामीलाई चाहिँ भ्रष्टाचार जन्ने कुनै पनि चाहिँ क्रियाकलाप छन् त्यसलाई सिधै मुद्दा दायर गर्ने अधिकार छैन। त्यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भएको कारणले गर्दा चाहिँ हामीले केवल प्रतिवेदन सार्वजनिक गर्छौँ र प्रतिवेदन उप चाहिँ हरेक सार्वजनिक निकायले चाहिँ आफ्नो प्रतिक्रियाहरू दिने गर्दछन् र चाहिँ त्यो बेरुजु हामीले चाहिँ खास गरी बेरुजु निकाल्ने काम हो र बेरुजुमा चाहिँ फर्स्योट गर्ने काम चाहिँ सरकारी कार्यालयले गर्छ।
ए, अब व्यक्तिगत कुरातिर जाउँ दाइ। तपाईँको परिवारमा को को हुनुहुन्छ दाइ, के गर्नुहुन्छ?
मेरो परिवारमा चाहिँ अहिले आमा, श्रीमती, छोरी र छोरा गरेर हामी चाहिँ 5 जनाको परिवार छौँ। सबैजना हामी सँगै नै छौँ भन्नुपर्ला।
तपाईँको बाल्यकाल कसरी बित्यो दाइ?
मेरो अब बाल्यकाल चाहिँ अब एउटा सानो परिवार, मेरो बाबा आमा म मात्रै थिएँ। खास गरी म एक्लो छोरो र मेरो चाहिँ दिदीबहिनी भाइहरू पनि कोही नभएकोले गर्दा अब अरू गाउँको अरूको तुलनामा गर्दाखेरि सामान्य रूपमा ठिकै नै बित्यो भन्नुपर्छ जस्तो लाग्छ। त्यति उत्कृष्ट त होइन, जे भने सामान्य रूपमा नै बित्यो जस्तो लाग्छ।
कति सहज थियो कि कस्तो थियो? तपाईँ सोलुमा जन्मिनु भएको कस्तो थियो त? तपाईँको जस्तो सङ्घर्ष हुन्छ होइन, जस्तो म त गाउँमा जन्मेको मान्छेहरूले त बिहान दुई भारी घाँस काटेर पढे आयो, फेरि एक भारी घाँस काट्ने एक किसिमको चलन थियो। तपाईँहरूको कस्तो थियो त्यो चाहिँ?
त्यो विषयमा चाहिँ म आफूलाई अब भाग्यमानी भनौँ वा चाहिँ अवसर चाहिँ त्यस्तो चाहिँ जुन बिहानै उठ्ने, घाँस काट्ने, फेरि चाहिँ स्कुल आएपछि चाहिँ स्कुल फर्केर आएपछि काम गर्ने भन्ने चाहिँ मेरो थिएन। किनभने अब मेरो बाबा चाहिँ सामान्य एउटा गाउँको चाहिँ व्यापारी हुनुहुन्थ्यो, पसल गर्नुहुन्थ्यो। त्यो भएकोले गर्दाखेरि आर्थिक हिसाबमा मध्यम खालको भएकोले मैले त्यस्तो खालको चाहिँ जुन कामहरू चाहिँ बाल्यकालमा गर्नु परेन।
भनेपछि तपाईँको सामान्य बित्यो भनौँ होइन?
एकदमै सामान्य, मध्यम भनौँ न, सामान्य भन्दा पनि मध्यम तरिकाको बित्यो। जुन मेरो काम भनेको बाल्यकालमा पढ्ने भन्दा अर्को चाहिँ जुन सोच्नुपर्ने अवस्था थिएन।
एसएलसी पछि तपाईँले के सपना देख्नुभयो, के गर्छु जस्तो लागेको थियो?
म चाहिँ खास गरी जब पनि म एसएलसी दिने बेलासम्म चाहिँ म जहिले पनि विद्यालयको चाहिँ दोस्रो भनौँ न, जहिले पनि म सेकेन्ड जहिले पनि भइरहेको थिएँ। र जब पनि टेस्ट परीक्षामा त्यतिखेरको प्रधानाध्यापक अब धनीराम राई हुनुहुन्थ्यो, उहाँको पनि नाम लिँदाखेरि एकदम यो चाहिँ अवसर पनि हो। उहाँले कक्षामा आएर के भन्नुभयो भने यो टेस्ट परीक्षा हो, यो टेस्ट परीक्षामा चाहिँ सबै विषय नलाग्ने मात्रै उत्तीर्ण हुन्छन् है, जब पनि विषय लाग्छ त्यसले चाहिँ एसएलसी दिन पाउँदैन भनिसकेपछि तनाव सुरु भयो। किनभने म दोस्रो भए पनि प्राय गणित विषय लाग्थ्यो, त्यहाँ नलाग्ने कोही थिएनन्।
मलाई जस्तै रहेछ।
अब त्यो भएकोले गर्दा गणित त पास गर्नु पर्यो भनिसकेपछि के गर्ने भन्दाखेरि त्यहीँ हाम्रो देवराम यादव भन्ने गणितको चाहिँ शिक्षक हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मैले करिब 1 महिनाको चाहिँ ट्युसन कक्षा पढेँ र 1 महिनामा चाहिँ मैले त्यो म्याथ विषय चाहिँ पास गर्ने अवस्थामा आएँ। मैले चाहिँ त्यो जुन टेस्ट छ, टेस्टको परीक्षामा चाहिँ त्यो स्कुलबाट सबै विषय कटाउने 2 जना मात्रै थियो। त्यतिखेर मैले पनि मेरो विचारमा 33 लिएको थिएँ कि जस्तो लाग्छ। र त्यो जुन हाम्रो देवराम यादव सरले मलाई भन्नुभयो कि तिमीले नपढेर रहेछ, पढ्यौ भने सक्ने रहेछौ है भनिसकेपछि म मेरो यस्तो मनमा यस्तो आयो कि अब त म त गणित विषय लिएरै पढ्छु भन्ने चाहिँ जब मैले एसएलसी दिँदै गर्दा चाहिँ म यदि पास गरेँ भने म चाहिँ अब गणित विषय लिएर पढ्छु भन्ने एउटा सपना चाहिँ थियो।
तपाईँ त निर्देशक पनि हुनुहुन्छ, भनेको तपाईँलाई यो लोकसेवा सम्बन्धी होइन कसरी थाहा पाउनुभयो, कसरी चासो लाग्यो तपाईँलाई?
अब यसलाई लोकसेवा सम्बन्धी कसरी थाहा पाउनुभयो भन्नुभन्दा अगाडि चाहिँ मेरो अर्को पनि एउटा प्रसङ्ग जोड्दाखेरि चाहिँ अलिक बेटर हुन्छ है जस्तो लाग्छ। के हो भने म जब पनि बाल्यकालमै पढ्दै गर्दा एउटा मात्रै जागिर भनेको चाहिँ ब्रिटिस लाउरे वा सिङ्गापुर लाउरे थियो हाम्रो गाउँमा चाहिँ सबैतिर।
भनेपछि दाइ पनि लाउरे भिड्नुभयो?
अब र त जोड्दैछु त्यसलाई।
ए
अब सायद भाइहरूकोतिर पनि त्यस्तै हुनुपर्छ। अब गाउँमा सिनियर दाईहरू चाहिँ एउटा ठाउँमा चाहिँ भेला भएर लाउरेको लागि चाहिँ तयारी गर्थे, हामी पनि जान्थ्यौँ र त्यहाँ चाहिँ हामी पनि लाउरे हुने सपनाले अब त्यहाँनिर एक्सर्साइजहरू गरिन्थ्यो। तर जब पनि अब पास गरिसकेपछि मैले पनि एकचोटि चाहिँ धरानमा चाहिँ लाउरे भेट्ने चाहिँ प्रयत्न गरेँ, तर त्यो सम्भव भएन किनभने मसँग त्यतिखेर पर्याप्त तयारी थिएन। तर जब पनि मैले यहाँ पढ्दै जाने क्रममा चाहिँ जागिर त खानु पर्यो, जागिर खाँदाखेरि चाहिँ के खाने भन्दाखेरि लोकसेवा भन्ने चाहिँ मलाई थाहा थिएन, लोकसेवा पनि हुँदो रहेछ भन्ने। र मैले चाहिँ नेपाली सेना चाहिँ सुरुमा भर्ती भएँ र धेरै पछि मात्र मैले लोकसेवाको बारे चाहिँ जानकारी पाएको।
दाइले अघि के अरे लाउरेको कुरा गर्नुभयो, भनेपछि कुन कुन लाउरे भिड्नुभयो? ब्रिटिस कि सिङ्गापुर कि इन्डियन हुन्छ नि त?
होइन, मैले चाहिँ एकपटक मात्रै मेरो फुपूको छोरा दाजुसँग चाहिँ धरान गएको थिएँ। धरान जाँदाखेरि चाहिँ त्यो त्यहाँ पनि दुईवटा हुँदो रहेछ के, एउटा इडी एउटा जिडी। अब म चाहिँ खास गरी जानु त गएँ तर म हुन्न भन्ने नै थियो। अब त्यो जिडीबाट गएर एक्सर्साइज गर्नु पर्दो रहेछ। अब त्यो एक्सर्साइज गर्नुभन्दा चाहिँ म इडीबाट जान्छु भनेर चाहिँ इडीबाट गएको थिएँ।
इडी भने के हो दाइ?
अब यो चाहिँ एजुकेसन सेक्टरबाट जाने रहेछ, अब म पनि त्यो ठ्याक्कै धेरै चाहिँ जान्दिनँ है।
ए ए ए ए
अनि इडीबाट गएको, अनि मैले चाहिँ त्यहाँनिर परीक्षा दिएँ। अनि परीक्षा दिएर मेरो विचारमा 700-800 जान्थ्यो होला, भरे त 1 घन्टापछि रिजल्ट आउँदा त 10-15 जना भन्छ, आफ्नो त नामै निस्केर चाहिँ त्यत्तिकै त्यो लाउरे सपना तिनै चाहिँ स्थगित भयो। त्यो पछि मैले कहिल्यै पनि यो ब्रिटिस लाउरे सिङ्गापुर लाउरे चाहिँ भेटिनँ।
यस्तो हुँदो रहेछ कि यो लाउरेको ठ्याक्क कुरा आयो। अनि मलाई के अरे एकचोटि यो चाहिँ 73 सालतिर जस्तो 72 73 त्यो जुन नाकाबन्दी भएको थियो नि, त्यो समय मैले पनि पासपोर्ट बनाएको थिएँ क्या, लाउरे भिड्छु भनेर त होइन, ज्याम पासपोर्ट त्यस्तै हो। अनि 10 वर्ष सकिएर अस्ति फेरि मैले अर्को पासपोर्ट बनाएँ। बनाउन चाहिँ त्यो चाहिँ हामी जनजातिहरूमा चाहिँ सबैलाई लाउरे भनेको हुने भूत चाहिँ हुँदो रहेछ होइन त? यो यही देख्यो नि त।
अब भूतभन्दा पनि यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ, किनभने हामीले बाल्यकालमा नै हाम्रो सपना के त भन्दाखेरि हामीले देखेको चिज त सपना हुन्छ। मान्छेले अब झन् यसो सोचौँ न, हामी राति कुनै सपना देख्छौँ, त्यो भनेको जुन कुरो देखिन्छ सेरोफेरोको मात्रै हुन्छ कि हामीले गाउँमा नजिकमा जे देख्यौँ त्यो हुन्छ। अब हाम्रो त सबै बाउ बाजेहरू सबै लाउरे थिए, त्यो भएकोले अरू हामी त अहिले त निजामती सेवा यो अरू त देखेको थिएनौँ, त्यो भएकोले चाहिँ डेफिनेटली लाउरे हुने सपना नै हाम्रो समुदायमा बढी हुन्छ जस्तो लाग्छ।
ठ्याक्कै मैले सबै त्यस्तै देख्छु क्या, भनेको हाम्रो समुदाय चाहिँ मलाई लाग्ने त्यो जे होस् राम्रो सुकिलो मुकिलो देख्ने बित्तिकै त्यता आकर्षण हुने पनि थियो होला, अनि निजामती कर्मचारीको अलि थाहा नभएर पनि हुने थियो होला सायद, होइन?
एकदमै थाहा नै नभएर भन्नुपर्छ।
अनि त्यसपछि लाउरे नभएपछि तपाईँ आर्मीमा जानुभयो। आर्मीको कथा सुनौँ न हजुरको।
खास गरी चाहिँ त्यसको कथा चाहिँ यसरी जोड्दाखेरि अलिकति बेटर होला जस्तो लाग्छ। जब पनि म काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि बाबाले चाहिँ अब जुन चाहिँ मैले पढ्दाखेरिको सबै खर्च पठाउनुहुन्थ्यो। जब पनि मैले ब्याचलर चाहिँ सक्ने बेला चाहिँ अब चाहिँ हेर केटा, तँलाई खर्च हुँदैन है, अब किनकि पढाइ हुन्जेलसम्म मात्रै खर्च पठाएँ, यता कोठा भाडा तिर्नु पर्छ, खानेकुरा, अब खर्च हुँदैन, अब त चाहिँ गाउँ फर्किनुपर्छ है भनिसकेपछि मेरो मनमा चिन्ता सुरु भयो। अब त यत्रो वर्ष मैले 2-3 वर्ष काठमाडौँ बसेँ, अब फेरि म गाउँ कसरी जाने, त मेरो त केही सपनाहरू पनि छन् जस्तो लाग्थ्यो। त्यसले गर्दा चाहिँ अब म काठमाडौँमै बस्छु भन्नुको लागि चाहिँ मेरो चाहिँ अब यो आर्मी हुनुपर्ने पनि एउटा चाहिँ यो चाहिँ बाध्यता पनि भयो। खास गरी अझ अर्को प्रसङ्ग जोडौँ क्या हो,
जोडौँ जोडौँ त।
अब त्यतिखेर चाहिँ भर्खर पनि अहिले जुन मेरो श्रीमती हुनुहुन्छ त्यतिखेर चाहिँ भर्खर भर्खर भेट भइरहेको, त्यस्तै त्यस्तै भन्नु पर्ला होइन, लभै त नभनौँ, त्यतिखेर अब के पो थियो र बाल्यकाल जस्तै अब 19-20 वर्षको उमेरमा।
ल पर्दै थियो कि क्या दाइ?
तर जब भेट भयो उसको चाहिँ कुरो के हो भने जसरी पनि सरकारी जागिर हुनुपर्छ। उसले चाहिँ मलाई भनेको जहिले पनि सरकारी जागिर हुनुपर्छ है, सरकारी जागिर भएन भने त
यो दाइको बिचमा यस्तो कुरा त काट्नुहुन्न थियो। यो खास लोकसेवाको अथवा सरकारी जागिरेको एउटा प्रेरणाको स्रोत त भाउजू हो कि क्या हो?
एकदम एकदम। अनि मैले चाहिँ त्यही नै जोड्न खोज्दै थिएँ। खास गरी त्यतिखेर भेट हुँदा उसको एउटा मात्रै कुरो के थियो भने सरकारी जागिरै भएपछि मात्रै बाबुआमाले मलाई दिन्छन् है, नत्र त दिँदैनन् नि भन् त। त्यो भइसकेपछि त सरकारी जागिर त खानु पर्यो, अब के खाने भन्दा त अरू त थाहा थिएन। अब यो लोकसेवा खरदार नासु भन्ने त्यतिखेर जानकारी थियो भने पढ्थ्यो होला नि, त्यो थिएन के। अब के हुने भन्दाखेरि त आर्मी चाहिँ हुनु पर्यो, आर्मी भयो भने हुन्छ भनेर सोधेको, हुन्छ हुन्छ। अब उसले चाहिँ सोध्यो आर्मी भयो भने हुन्छ रे भनिसकेपछि चाहिँ उता सोधेछ कि क्या जस्तो लाग्यो होइन।
हजुर हजुर।
त्यसो भए त यो आर्मी त हुन सक्छु कि जस्तो लागेर उसैको चाहिँ एउटा प्रेरणा भनौँ, अब चाहिँ एउटा मोटिभेसन हुनुपर्छ है, नत्र त छोरी पाइँदैन भनेपछि त हुनु पऱ्यो भनेर त्यसरी चाहिँ म आर्मीतिर चाहिँ लागेको के।
भनेपछि आर्मी भएर मात्र बिहे गर्नुभयो कि पछि कुन बेला चाहिँ बिहे गर्नुभयो दाइले?
आर्मी नभई त अनि चाहिँ केटी नै दिँदैन थियो नि, छोरी नै दिँदैन थियो, आर्मी भएर मात्रै चाहिँ।
भनेपछि आर्मी भर्ती भएपछि बिहे गर्नुभयो।
हो एकदम।
कति पछि बिहे गर्नुभयो दाइ?
अनि आर्मी भएको 1 वर्षपछि
ट्याक्कै पाउनु भएन त, सरकारी जागिर पनि भयो। अनि त्यसपछि
त्यो बिना त अनि त्यो पाउनै गाह्रो थियो त। अनि
दाइले लोकसेवा चाहिँ कति सालतिर तयारी गर्नुभयो?
यस्तो भयो ल, मैले ठ्याक्कै त्यो जोडेँ। अब जब पनि आर्मी भइयो, आर्मी भइसकेपछि म सामान्य रूपमा अब जीवन अब गइरहेको थियो। जब पनि यो निजामती सेवामा आउने प्रेरणा चाहिँ अब मेरो फुपूको छोरा दिनेश राई हुनुहुन्छ, दाजुकै एउटा प्रेरणाले गर्दाखेरि म आएको हो जस्तो लाग्छ। किनभने दाजु चाहिँ खरदार हुनुभयो, नासु हुनुभयो, त्यसपछि शाखा अधिकृत हुनुभयो। म चाहिँ आर्मीमा जमदार थिएँ। जमदार भनेको सामान्यतया अब यता निजामतीमा खरदार सोसेर हो।
होइन, आर्मीदेखि एकैचोटि जमदार चाहिँ कसरी हुनुभयो त?
ए त्यो चाहिँ यस्तो छ, अब सुरुमा चाहिँ कस्तो हुँदो रहेछ भने म चाहिँ प्राविधिकको चाहिँ अमलदार पदमा गएको थिएँ र त्यो पछाडि चाहिँ म हलदार र जमदार चाहिँ म चाहिँ त्यहाँबाट चाहिँ त्यही सेवाभित्र भएँ।
ए हजुर।
खास गरी जमदार हुँदाखेरि चाहिँ अब म चाहिँ त्यो विकास निर्माण कार्यदल गण भन्छ त्यहाँ थिएँ। त्यतिखेरको साँच्चै मैले यो पोडकास्टमा भन्नु पनि पर्छ, त्यतिखेरको कर्नेल हुनुहुन्थ्यो कार्यालय प्रमुख सुदर्शन बहादुर खड्का, उहाँले चाहिँ मलाई एकदमै माया गर्नुहुन्थ्यो कि। उहाँले चाहिँ कोही योगदानले चाहिँ म अलिकति चाँडो, म लगभग लगभग छिरेको 3 वर्षमा नै म चाहिँ जमदार भएको थिएँ कि। उहाँले मलाई जुन मूल्याङ्कन गर्नुभयो त्यो चाहिँ उहाँप्रति चाहिँ मेरो सदैव चाहिँ सम्मान रहन्छ जस्तो लाग्छ।
उहाँ पनि यो लोकसेवामा आउनुमा उहाँको पनि केही then भयो होइन? जस्तो अब एक त दिनेश दाई भन्नुभयो होइन, त्यसपछि उहाँको पनि
एकदम उहाँ चाहिँ कर साहबले चाहिँ मलाई सायद सहयोग नगर्नु भए म यो ठाउँमा आउँदिनँ थिएँ जस्तो लाग्छ। किनभने अर्को एउटा झन् स्टोरी पनि छ क्या, जब मैले नाम निकालेँ, नाम निकालिसकेपछि अब मैले त त्यहाँ त राजीनामा दिएर आउनु पर्यो। राजीनामा मैले दिएको थिएँ, मेरो राजीनामा 3-4 दिनसम्म अड्क्यो क्या।
ए हजुर।
त्यहाँ चाहिँ स्वीकृतै अगाडि बढ्दैन त। अनि एउटा क्याप्सा भन्नुहुन्थ्यो, मैले चाहिँ जमदारबाट चाहिँ यता शाखा अधिकृतमा नाम निस्केपछि मैले चाहिँ त्यहाँ राजीनामा छोड्नु पर्यो।
के को राजीनामा चाहिँ दिएर? ए
अब त्यो फेरि त्यो चाहिँ त्यत्तिकै भागेर गयो भने चाहिँ सैनिक ऐनमा के छ भनेदेखि त्यो भगैर हुनु भनेको चाहिँ राम्रो होइन। त्यसमा चाहिँ के कानुनमा छ, यदि भगैर भयो भने जुनसुकै बेला नेपाली सेनाले त्यसलाई चाहिँ कब्जामा लिन सक्छ र सैनिक ऐन लाग्नु, भाग्नु भनेको चाहिँ सैनिक ऐन लाग्नु।
ए
तर त्यो चाहिँ राजीनामा दिँदा चाहिँ अलिकति त्यो राजीनामा दिँदा पनि म जतिखेर उपस्थिति हुन्छु भए दिनु पऱ्यो, तर त्यो चाहिँ अलिक सफ्ट हुन्छ। तर मेरो चाहिँ त्यो राजीनामा धेरै दिनदेखि अस्वीकृत नभनौँ रोकेर बसेको थियो। तर एक दिन चाहिँ म करसाबको कोठामा गएँ अनि मैले चाहिँ करसाबलाई भने, मेरो त यसो यसरी नाम निस्केछ करसाब, म चाहिँ यसरी राजीनामा बढाएको चाहिँ उपादानमा यसरी चाहिँ यहाँनिर रोकिरहेको छ भनेको त करसाब चाहिँ पर कुर्सीमा बसिरहेको छ। अब आर्मीमा चेन अफ कमान्ड हुन्छ, बोल्नै डर लाग्छ। अब डर डर लाग्दै गएर भित्र छिरेर भनेको, करसाब त कुर्सीबाट उठेर सुई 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 आउनु भएर चाहिँ ढ्याप यसो ढ्याप लाएर, ल बधाई छ तिमीले मात्रै भाइ, भाइ भन्दा न बाबु भन्नु त, बाबु तिमीले मात्र चाहिँ मैले सोचेको सपना पुरा गर्यौ, ल बधाई छ, मैले के गर्नु पर्यो बाबु भन्नुभयो। करसाब मैले चाहिँ यसरी उपादानको बढाएको थिएँ, अब यहाँ चाहिँ 2-3 दिन भयो रोकिरहेको छ भनेको त ट्याङ्ग्र्याङ्ग घन्टी बजाउनु भयो। अनि उताबाट ल त्यो क्याप्सबलाई पठाउ त भनेको त क्याप्सब ठ्याक्क आउनुभयो, सलाम सर भयो त क्याप्सबले ल उसको उपादान बढाउनु भनेको त हस् सर भनेर गयो। त्यसपछि त्यतिखेर ठ्याक्कै उहाँले चाहिँ तत्काल उहाँले भनेर चाहिँ मेरो उपादान चाहिँ एक दिनमै भएको थियो क्या।
ए ए अब ठ्याक्कै पछि तपाईँ अफिसर भइसकेपछि भेट्नुभयो कि भएन उहाँलाई?
अफिसर भइसकेपछि, अब अफिसर भइसकेपछि नै त मैले त उपादान त गएको भेट्नु त भेटेँ, त्यो पछिको दिनमा चाहिँ भेट्ने अवसर भएन। तैपनि अहिले पनि म फेसबुकतिर चाहिँ बोलिबसेको हुन्छु क्या।
ए अनि तपाईँ उपसचिव हुनुभयो भन्ने पनि थाहा छ उहाँलाई?
मलाई सायद थाहा हुनुपर्छ है, मैले चाहिँ अब भनेको त छैन, तर त्यो फेसबुकमा आउँदा कमेन्टमा चाहिँ अब जे नि फेसबुकमा कमेन्ट चाहिँ गरिराख्नुहुन्छ करसाबले।
ए
पछि त मसे हुनुभयो जस्तो लाग्छ।
ए ए हजुर हजुर। मसिया भनेको?
अन्त महासेनानी हो, फुल कर्नेल भन्छ।
ए अहिले पनि हुनुहुन्छ?
अहिले होइन, रिटायर भइसक्नु हजुर।
ए रिटायर। सेनामा पनि जागिर गर्नुभयो होइन? त्यताको साथीहरू पनि छ है तपाईँको?
एकदमै सबैभन्दा बढी माया गर्ने मलाई चाहिँ अब एउटा मोटिभेसनको हरेक सेक्टरमा तिमी आर्मी भएर पनि त्यो ठाउँमा पुग्यौ भन्ने त मेरो त साँच्चै धेरै त आर्मीकै साथीहरू जस्तो लाग्छ।
पछि यस्तो लाग्दैन क्या, जस्तै तपाईँसँगै हुने साथीहरू भनेकै किसिमको साथी सङ्गति हुन्छ नि त, जस्तै मेजरहरू हुन्छ अथवा के त्यहाँ क्याप्टेन हुन्छ, सेकेन्ड लेफ्टेनेन्टहरू हुन्छ होइन? कुनै समयमा उहाँहरू चाहिँ के भन्छ प्रमुख हुँदा, सेनाको प्रमुख हुँदा तपाईँ पनि यता सचिव हुन्छु जस्तो लाग्छ कि लाग्दैन? के हुन्छ दाइ त्यो?
अब होइन, त्यो त अब सबै चिज त कतिपय त मेहनत हो, अब भाग्यका पनि कुरा हुन्थ्यो, अब सहयोग मिल्छ कि मिल्दैन थाहा छैन। तर अब सबै साथीहरू एकदमै अब एउटा उत्कृष्ट लयमा हुनुहुन्छ। एकजना हाम्रो ब्याचमा चाहिँ अहिले सबैभन्दा बढी चाहिँ एकजना मेजर हुनुहुन्छ हाम्रै ब्याचको होइन। अनि अब एकजनाले त हाम्रो साथीले छोडेर पनि गइसके।
ए
अब प्राय मसँग भएका चाहिँ ब्याचमेटहरू 32 जना थियौँ, प्राय सबैजनासँग भेटघाट हुन्छ, कुराकानी चाहिँ हुन्छ।
उहाँहरू के जागिरमै हुनुहुन्छ कि छोड्नुभयो?
एकदम एकदम एकजनाले चाहिँ छोड्नुभयो, अरू त सबै हुनुहुन्छ।
ए ए ए भनेको के अरे नाम निकालेर बढुवा हुनुभयो कि के अरे तपाईँको त्यो पहिले केमा हुनुहुन्थ्यो त्यसमै हुनुहुन्छ?
एक दुईजनाले नाम निकालेर अगाडि बढ्नुभयो, नत्र त अरू त बडा भएरै हो।
ए ए ए अनि लोकसेवा तयारी कसरी गर्नुभयो? तपाईँ त आर्मीमा हुनुहुन्थ्यो होइन? त्यसको आर्मीको त एउटा छुट्टै शासन छ नि त, भनेको त्यहाँ त कमान्डमा चल्ने हो, उठ भनेको चाहिँ उठ, बस भनेको चाहिँ बस, यस्तै हुन्छ नि त।
एकदम
जस्तो यो निजामतीमा त अलि सहज छ होइन, त्यहाँ त कमान्डमा चल्ने भएर कसरी त्यो तयारी गर्नुभयो?
हो। अब सुरुमा त मैले अघि पनि मेरो दाई चाहिँ एउटा त्यो नासो हुनुहुन्थ्यो र उहाँले चाहिँ शाखा अधिकृत वर्षेनी भर्नुहुन्थ्यो कि।
हजुर।
अनि म चाहिँ बेला बेला उहाँको घरमा जाँदाखेरि देख्थेँ, जहिले पढेको पढाइ गर्छ। अनि यो के हो भने यो चाहिँ यसो शाखा अधिकृत हो, निजामती हो भन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई चाहिँ ठ्याक्कै लागेको रियल कुरो चाहिँ के, उहाँले चाहिँ सबै जान्दछ त जे कुरो पनि यस्तो त्यस्तो यो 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 भन्छ नि सार्वजनिक प्रशासनको, अनि यो त धेरै गाह्रो चिज रहेछ भन्थे क्या।
अनि म चाहिँ हुन सक्दिनँ है भन्थेँ कि, किनभने अनि एउटा चाहिँ के थियो भने यो मेरो चाहिँ जागिर यता खर्दा सोसरै थियो, शाखा अधिकृत घटी चाहिँ म उता जान्न है, किनभने यता पनि शाखा अधिकृत त भइहाल्छु सोसरा भन्ने भएपछि। अनि दाइ चाहिँ जहिले पनि शाखा दिए पनि फेल हुने, अनि भन्थेँ दाइले त पास गर्दैन म त कसरी गर्छु भन्थेँ। त संयोगले के भने म जति पास भएँ त्योभन्दा अघिल्लो साल चाहिँ दाइ चाहिँ शाखा अधिकृत हुनुभयो। अब भइसकेपछि ए दाइ त हुनुभयो, म पनि अब चाहिँ भिड्छु भन्ने एउटा सपना मनमा लिइरहेको थिएँ। एक दिन चाहिँ संयोग भन्नुपर्छ, त्यो यदि संयोग नजुडेको भए म सायद यो ठाउँमा आउँदिनँ थिएँ। एक दिन चाहिँ हाम्रो चाहिँ अब सेनामा चाहिँ के हुन्छ भने बिहान बिहान पिटी जानुपर्छ। बिहान चाहिँ हामी पिटी चाहिँ गएर चाहिँ त्यो जुन तपाईँ धरहराभन्दा वल्लोपट्टि आर्मीको ठुलो ग्राउन्ड छ, त्यहाँ हामी बिहान चाहिँ पिटी गयौँ।
हजुर।
पिटी भनेको चाहिँ त्यहाँ बिहान परेड खेल्छ, हामी दौडेर गयौँ। दौडेर गइसकेपछि अब म त जमदार थिएँ, अब जमदारमा हाम्रो साथीहरू थिए। जमदार चाहिँ त्यो पदिक भइसकेपछि के हुन्छ भने त्यो लाइनमा दौडिराख्नु पर्दैन कि, अरू चाहिँ सिपाहीहरू चाहिँ लाइनमा दौडिन्छन्। हामी त्यहाँ पिटी सकिसकेपछि मैले नै भनेँ कि ए लु साथीहरू पिटी पनि सकियो, त्यहाँनिर सुन्धारा छेउमा चाहिँ अब त्यहाँ उखुको जुस पाउँथ्यो, जुस खाएर जाउँ त भनेर चाहिँ साथीलाई लिएर गएँ। जाँदा त त्यो धरहरा छेउमा चाहिँ पहिला गोसबरा होला कार्यालय थियो, अहिले चाहिँ त्यो अलिक संरचनामा त छैन। त्यहाँ लाइन छ त, यो के को लाइन रहेछ मैले सोधेँ कि यो के को लाइन हो भनेर भनेको, यो चाहिँ शाखा अधिकृतको चाहिँ फर्म खुलेको थियो, अहिले जस्तो अनलाइन थिएन, लिखित भर्नु पर् जे नै होला कार्यालयमा चाहिँ भर्न मिल्दो रहेछ कि।
ए भनेपछि त्यहाँ थियो पहिले? ए शाखा अधिकृतको
अनि यो के को लाइन हो, शाखा अधिकृत फर्म हो ल, यो त मेरो सपना थियो। अनि यसो हेरेको त्यस्तै 9-10 10 बज्न लागेको थियो, लाइन त कहाँ छ, ओहो यो त म पनि भर्थेँ भने म त्यहाँबाट सरर चाहिँ ब्यारेक आएँ। ब्यारेक आएर खानासाना खाएर म ड्रेसमै गएर, ड्रेसमा गइसकेपछि त्यहाँ चाहिँ त्यो लाइन लाग्ने केही भएन। म अगाडि गएर फर्म मागेँ। फर्म मागेर सोही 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 फर्म मागेर भरेर बुझाएर चाहिँ यो चाहिँ शाखा अधिकृतको फर्म चाहिँ मैले त्यसरी भरेको थिएँ कि।
त्यहीचोटि नाम निकाल्नु भयो?
अब नाम चाहिँ त्यही चाहिँ निस्क्यो। त्यसमा पनि अब अलिकति कस्तो मलाई चाहिँ भाग्यले पनि साथ दिएको भन्नु पऱ्यो। म चाहिँ नेपाली सेनाको चाहिँ अधिकृत लेभल चाहिँ त्योभन्दा अगाडि दुईचोटिको चाहिँ मैले त्यो पहिलो पेपर चाहिँ पास गरेको थिएँ।
ए हजुर।
म सामान्यतः जिके आइक्यू चाहिँ पढिरहेको थिएँ क्या, किनभने सेनामा पनि चाहिन्थ्यो।
हजुर।
त्यो भएकोले फर्म भरेर आइसकेपछि चाहिँ अब मैले यो शाखा अधिकृत चाहिँ के रहेछ भनेर सिलेबसहरू हेर्न थालेँ। हेरेको त धेरै भवसागर छ, कसरी पढ्ने होला। तर म पहिलो पेपर र दोस्रो पेपर चाहिँ जुन पहिलो पेपर छ नि त्यो सामान्य ज्ञान आइक्यू, यो चाहिँ म पास गर्छु होला भन्ने नै थियो के। अनि त्यो पछि दोस्रो पेपर तेस्रो पेपर चाहिँ मैले चाहिँ पछि फर्म भरिसकेपछि मात्रै पढेको थिएँ कि।
तपाईँ घरमै बसेर पढ्नुभयो कि कुनै यस्तो संस्थाहरूमा गएर पढ्नुभयो तयारी चाहिँ?
मैले सुरुमा तयारी त घरमै बसेर गरेँ, तर घरमै बसेर गर्दाखेरि यो लिखितको चाहिँ अलिकति धेरै गाह्रो भएको कारणले गर्दा चाहिँ मैले अघि पनि भने हाम्रो करसाबलाई चाहिँ मैले ल यसरी मैले तयारी गर्दैछु, मलाई बिहानको समय चाहिँ दिनु पऱ्यो भनेर भनिसकेपछि उहाँले एउटा निवेदन लेख्नु भन्नुभयो। त्यो पनि उहाँले अचम्म लाग्छ क्या मलाई, कसरी त्यसो गर्नुभयो जस्तो लाग्छ। अब मैले बिहान चाहिँ पिटी चाहिँ मिल्नै पर्छ। अब मैले त्यहाँ चाहिँ फेरि चेन अफ कमान्ड हुन्छ, मैले त त्यहाँको चाहिँ कार्य जमा त्यहाँपछि त्यहाँ चाहिँ क्याप्सावालाई भन्नु पऱ्यो, मैले यसरी यसरी गर्नु पऱ्यो भन्दाखेरि सुक साहबले लु बिहान चाहिँ पिटी मिलेपछि चाहिँ जानु नि त भनेपछि पिटी चाहिँ 7 बजे सकिन्थ्यो। 7देखि मैले 10 बजेसम्मको समय मागेर चाहिँ निवेदन दिएको थिएँ। त करसाबले त ल 11 बजेसम्म आउने गरी भनेर समय दिनुभएको छ क्या। त्यो चाहिँ अहिले पनि मसँग छ क्या त्यो पत्र। पछि अब केही गरी त्यो देखाउनु पऱ्यो राख्नु पऱ्यो भन्ने लागेको छ। तर उहाँले त्यो बिहानको समय दिएपछि मैले सायद 2 महिना जति चाहिँ मैले इन्स्टिट्युटमा गएर चाहिँ यो लिखितको चाहिँ तयारी गरेँ कि।
ए पढ्ने विधि चाहिँ कस्तो थियो?
अब पढ्ने विधि नै चाहिँ अहिले चाहिँ बरु यो विधि रहेछ भने थाहा छ, त्यतिखेर केही थाहा थिएन। सिर्फ किताब ल्यायो, अब त्यहाँनिर इन्स्टिट्युटमा गयो, जे दिन्छ सबै पढ, जे आउँछ पढेको पढाइ गर्ने, त्यो केही थाहा भएन, कसरी लेख्ने पनि भएन, जे छ पढेको पढाइ गर्ने। समय त गाह्रो थियो आर्मीमा त, ड्युटी पनि बस्नु पर्थ्यो, तर त्यो समय व्यवस्थापन गर्दै धेरै पढ्यो भनौँ न।
भनेको दैनिक कति घन्टा पढ्नुभयो? फेरि आर्मीमा हुनुहुन्थ्यो होइन, कुन कुन समय चाहिँ पढ्नुभयो?
यस्तो थियो, अब म बिहान अब 6 बजे नै अफिस पुग्थेँ। 6 बजे पुगेपछि 7 बजीसम्म लगभग पिटीको समय थियो। 7देखि 10 बजीसम्म म चाहिँ इन्स्टिट्युटमा गएर पढेँ र ती नै अब यसो केही खाजासाजा, अब त्यतिखेर आर्थिक पनि समस्या थियो क्या, जागिरको कति पाउँथ्यो र। म अझै पनि याद छ कि त्यो इन्स्टिट्युटमा समोसा दुईवटा खाए चाहिँ अघाइथ्यो कि।
अब त्यो खाएर आएर आएपछि फेरि उसमा चाहिँ अफिसमा ड्युटी बस्नु पर्थ्यो 10-4। त्यतिखेर पनि यसो मिलेको बेला पढिन्थ्यो। त्यही पनि फेरि आर्मीमा गएर किताब समातेर पढिराख्नु हुँदैन। त्यहाँ चाहिँ एउटा त्यो अचम्मको छ क्या, जब किताब समायो यो काम नपाउने रहेछ भने झन् काम लाउँछ, चुप लागेर बस्यो भने ए यो ठिकै रहेछ भन्छ कि, अनि किताब छुनै नभने छुनु बित्तिकै अर्को काम आइहाल्थ्यो। जब म अफिसबाट फर्किसकेपछि म घरमा चाहिँ लगभग लगभग 1-2 बजीसम्मै पढ्थेँ कि त्यो जुन परीक्षाको समयमा चाहिँ सायद मेरो 2 नबजी चाहिँ म सुत्दिनँ थिएँ।
तपाईँ एक्लै पढ्नुभयो कि हुन्छ नि साथीभाइसँग यसो छलफल गरेर एक्लै यो यस्तो हुन्छ है अर्को यो यस्तो हुन्छ भनेर पढ्नुभयो?
म चाहिँ एक्लै पढेँ, किनभने त्यतिखेर अब साथी नै थिएन नि त लोकसेवा पढ्ने।
एक्लै पढ्नुभयो?
अब बरु मैले चाहिँ उपसचिवको तयारी चाहिँ साथीहरूसँग गरेँ। त्यो मेरो जुन शाखा अधिकृतको साथीहरू थिए, अब चाहिँ जुन प्रदेशमा रहँदाखेरि साथीहरूसँग चाहिँ अब कोलाबोरेसन गरेरै पढियो उपसचिव चाहिँ।
तपाईँलाई याद छ कुन कुन बुक पढ्नुभयो, कुन कुन राइटरको के थाहा छ?
मैले अब अहिले त अब त्यति थाहा छैन, तर चुडामणि शर्माको चाहिँ अब चाहिँ धेरै किताब पढियो। चाहिँ त्यो जुन चाहिँ उहाँको आइक्यूहरूदेखि लिएर अब सबै राइटर त थाहा भएन, अब किताब नै अब लगभग लगभग 2 दराज त किताबै छ। अब कुन कुनको पढ्यो, जुन भेटियो सबै पढियो भनौँ न।
तयारी गर्दा दुःख हुन्छ नि होइन?
हो।
कस्तो दुःख थियो तपाईँलाई?
त्यतिखेर दुःखै भन्ने त हुँदैन, त्यो चाहिँ मैले पनि भोगेको, भाइलाई पनि सायद त्यस्तै लाग्छ होला। दुःख चाहिँ भनेको जतिखेर गरिरहेछ त्यतिखेर मात्रै दुःख हुँदो रहेछ क्या। त्यो पास्ट भइसक्यो त्यो पनि सुख जस्तो, त्यो कतिपय दुःखका क्षणहरू पनि अहिले सम्झिँदा त रमाइलो लाग्छ, हो त्यतिखेर त्यस्तो दुःख गरियो है जस्तो लाग्छ। त्यो दिन दुःख थियो होला, अहिले सम्झिँदा दुःख जस्तो लाग्दैन।
भनेपछि जस सफलता चुमिसकेपछि दुःख चाहिँ अलि बिस्तारै हट्छ।
एकदम, त्यो त सफलता चुमियो भने त दुःखै हुँदैन, तर असफलता हुँदा पनि विगतको दुःख चाहिँ बिस्तारै भुलिँदो रहेछ कि। यसरी नभुलिने भए जीवन कसरी चल्छ त? अब चाहिँ सबै दुःखै दुःख चाहिँ सम्झेको सम्झै गर्ने भए त जीवन चल्दैन। हिजोको दुःख भने चाहिँ बिस्तारै भुलिन्छ क्या।
त्यो तयारी गर्दा नि दाइ एउटा अविस्मरणीय क्षण हुन्छ नि, त्यो केही छ दाइ सर?
हो। अविस्मरणीय त क्षणै क्षण छ नि, त्यो त कति छ कति छ।
सुनौ न दाइ एक दुईवटा।
अब तयारी गर्दा चाहिँ अब खास गरी मैले चाहिँ यो पढ्ने कसरी हो भन्ने सुरुमा चाहिँ मलाई साँच्चै भने थाहा थिएन के, यो लिखित चाहिँ। अब मैले चाहिँ गएर चाहिँ यसो त्यहाँ इन्स्टिट्युटमा गएर हेरेँ कसले कस्तोले लेख्दो रहेछ भनेर हेरेँ के। मैले एकचोटि मात्रै एक्जाम दिएँ, एक्जाम दिन्छु त मेरो त 27 आयो, 40मा पास, अब कसरी पास हुने। त्यसपछि मैले चाहिँ अफिसमा चाहिँ के गरेँ भने त्यहाँ गएँ, इन्स्टिट्युटमा गएँ र बढी बढी नम्बर ल्याउनेको कापी चाहिँ स्वाट स्वाट झिकेर ल्याएर चाहिँ घरमा लिएर हेर्थेँ कि कसरी लेख्दो रहेछ, अब आफूले त लेख्न आउँदैन भनेर मैले 4-5 पटक चाहिँ त्यो अरूको अलिक बढी बढी 57 58 आएको कापीहरू लिएर हेरेको छु कि, अनि त्यो कसरी लेख्दो रहेछ, ए यसरी पो लेख्नुपर्छ। त्यसरी चाहिँ मैले अलिकति आइडिया चाहिँ त्यहाँबाट पनि सिकेँ क्या मैले।
अनि त्यो 57 58 ल्याउनेहरू हुन्छ नि, उनीहरू तपाईँसँगै पास भयो कि के केही त्यो केही सम्झना छ?
हो, त्यो त सम्झना छैन, के भयो भन्ने थाहा नै भएन त्यो चाहिँ, किनभने त्यो अब असङ्ख्य थिए त्यहाँ। अब इन्स्टिट्युटमा त म पहिलोचोटि गएको, म छक्क परेको, कस्तो भने यति बिघ्न मान्छे ल, अब बिहान 6 बजे के अरे 7 बजे क्लास हुन्छ भने 6:30 बजे पुगेर सिटै नपाउनु, उभिएर बस्नुपर्ने भनेपछि त्यो त असङ्ख्य मान्छे, कोठै पछि मान्छे। आम म त पहिला अत्यासै लाग्यो, यत्रो बिघ्न मान्छे छन्, अब सिट पनि अब थोरै हुन्छ, कसरी निकाल्ने होला भन्ने लाग्थ्यो कि। त्यो भएर को के भयो भन्ने थाहा छैन मलाई।
अब तपाईँले के अरे अफिसरमा त एकैचोटिमा निकाल्नुभयो होइन?
हो।
उपसचिवमा पनि एकैतालमा?
एकैपटक।
यो त एकैचोटि निकाल्नुभयो होइन? अघि भन्दै हुनुहुन्थ्यो नि तपाईँले के अरे आर्मीमा चाहिँ दुईचोटि केमा निकाले के अरे?
त्यो चाहिँ क्याडेटमा हो, त्यो चाहिँ सकिएन भनौँ न।
दुईचोटि निकाल्नु भएको थिएन। अनि त्यो ननिकाल्दा कस्तो अनुभव भएको थियो तपाईँलाई?
यस्तो थियो,
निराश हुनुभयो कि?
थिएन, निराश त थिएन। यस्तो थियो, अब त्यतिखेर सपना नै सानो थियो कि। अहिले जब मान्छे अब अहिले जुन पदमा छु त्यो पद पाउँदै गएपछि माथिल्लो सपना देखिँदो रहेछ कि। त्यतिखेर धेरै ठुलो सपनै थिएन कि। अब यसो क्याडेट चाहिँ हुन पाए हुन्थ्यो भन्ने थियो, तर नहुँदै गर्दाखेरि अब यसरी चलिरहेको छ भन्ने हुन्थ्यो। अब भोलिको दिनमा पनि सकिएला भन्नेले गर्दा त्यति निराश नै भएको भए त यो ठाउँमा आइँदैन थियो। त्यसलाई चाहिँ अब त्यतिखेर त अब नमिठो त लाग्यो होला, तर त्यो निराशमै चाहिँ रहिरहेन।
होइन, फेरि तपाईँले त अर्को प्रेसर पनि थियो, हजुरलाई जसरी पनि बिहे गर्नुपर्ने थियो।
ए होइन, त्यो त मैले भनेको चाहिँ यता त्यतिखेर त त्यो जुन भिडेको थियो त्यतिखेर त भेट भइसकेको थिएन कि।
ए।
त्यतिखेर त सेल्फ हो।
ए, भनेपछि पछि त
त्यो सिपाही आउने नै भेट भएपछि मात्रै हो कि, नत्र त पहिला त म त चाहिँ त्यो त पहिले भेटिसकेको थिएँ।
पहिले भेटिसक्नु भएको थियो? ए, त्यसपछि चाहिँ अब ए, कति समयको तयारीमा कुन पदमा नाम निकाल्नुभयो?
यस्तो छ, मैले अघि पनि भने अब अफिसर चाहिँ मैले लगभग लगभग पहिला पनि अलिअलि त हेरिन्थ्यो, तैपनि मैले 5-6 महिनाको समयमा चाहिँ त्यो जुन चाहिँ मैले विज्ञापन खोलेदेखि एक्जाम भएसम्मको अवधिमा चाहिँ मैले शाखा अधिकृत पढेको। त्यहाँ पनि अब कतिपय त्यो त मेरो मेहनत पनि हुन्छ, अझ त्योभन्दा पनि मेरो चाहिँ म आफूलाई पनि साँच्चै म चाहिँ अलि यो भाग्यप्रति पनि भरोसा गर्छु कि, किनभने कतिपय कुराहरू त जानेको कुरो पनि भाग्य छैन भने लेखिँदैन के, कपीमा त लेख्नु पर्यो। तर मैले चाहिँ जे जाने त्योभन्दा बढी लेखेँ कि जस्तो लाग्छ के, किनभने मैले तयारी त छोटो थियो, अनि पछि पो मलाई छक्क पर्छु के, होइन 5 चोटि 4 चोटि 8-9 चोटि दिएर पनि फेल भयो भन्छन्, म त पहिलोचोटि निकालेँ कसरी निकालेँ होला जस्तो लाग्छ के। त्यो पछि चाहिँ म छक्क पर्थेँ के। त्यो भएकोले गर्दाखेरि मेरो शाखा अधिकृत लगभग लगभग 4-5 महिनाको उसमा चाहिँ तयारीमा निकालेँ र उपसचिव चाहिँ लगभग होला। अब त्यो पछि त अब शाखा अधिकृत भइसकेपछि त पढ्ने क्रम त निरन्तरै हुन्थ्यो, सधैँ पढिन्थ्यो भनौँ न। अहिले पनि म उपसचिव भएर पनि समसामयिक विषय पढि नै रहेको हुन्छु। त त्यो चाहिँ भनेको साँच्चै पढेको भने त्यो पनि अब 5-6 महिना जति चाहिँ मैले सिलेबसमा पढेको हो। खास गरी यो उपसचिव आउनु चाहिँ मैले हाम्रो अहिले अफिसमै हुनुहुन्छ नायब महालेखा परीक्षक श्री कुमार राई, उहाँले चाहिँ एउटा ग्रुप बनाउनु भएको रहेछ के, केएसजी ग्रुप भन्ने। त्यो ग्रुपमा चाहिँ मैले जोडिन पाएँ के।
केएसजी भने के हो त?
अब यो चाहिँ ग्रुपको नाम हो, अब यसलाई यही नभनौँ होइन।
हजुर।
अब त्यो ग्रुपमा चाहिँ एउटा कस्तो थियो भने हाम्रो एउटा सर्कलको इन्जिनियर सर्कलको चाहिँ सबै साथीहरू भेला हुने।
ए हजुर।
र त्यो चाहिँ सेल्फ प्रेजेन्टेसन गर्ने के, मानिलिउँ त्यहाँ लगभग लगभग त्यहाँ ग्रुपमा हुने चाहिँ धेरैजना चाहिँ उपसचिव भएका छन्। त्यहाँ चाहिँ कस्तो भने कुनै पनि टपिकमा आज एकजनाले प्रेजेन्टेसन गर्ने, भोलि अर्कोले गर्ने, र त्यसमा चाहिँ मैले पनि 2-3 वटा प्रेजेन्टेसन गरेको थिएँ कि। त्यतिखेरै हाम्रो श्रीकुमार राई सरले चाहिँ ल केटोले गर्ने रहेछ है, जोड गर्नु जोड गर्नु भनेपछि म सेल्फ मोटिभेट भयो। नत्र म के सोचिरहेको थिएँ भने 9-10 वर्ष चाहिँ अब लेखा अधिकृत पदमा खानै पर्ला, त्यो पछि ट्राई गर्छु भन्दै थिएँ। त्यो ग्रुपमा जोडिसकेपछि चाहिँ त्यही ग्रुपले चाहिँ मेरो त्यही वर्ष उपसचिवमा नाम निस्क्यो।
अब सचिवमा भेट्न पाउनुहुन्छ कि के छ?
भेट्न पाउँछ, सुरु भइसक्यो, तैपनि अब त्यो चाहिँ झन् धेरै तयारी गर्नुपर्छ कि। अब नेपालमा भनौँ न, अब एकचोटि खोल्दाखेरि एक दुईजनाको त हुन्छ जम्मा कोटा, त्यो चाहिँ गाह्रो हुन्छ। त्यही पनि अब सपना त राख्नु पर्यो।
म चाहिँ अब तपाईँ र म त साथी पनि छौँ होइन, फेसबुकमा म हेरिरहेको हुन्छु क्या। अनि अब मलेप भनेको त प्रत्यक्ष तपाईँ जे जे भए पनि जनतासँग जोडिनुहुन्न भन्न मिल्यो नि होइन?
पब्लिक कार्यालय होइन, होइन।
पब्लिक कार्यालय होइन। त्यो भइसकेपछि तपाईँलाई सुहाउँदो जागिर अथवा तपाईँको सुहाउने चाहिँ यता प्रशासन हो जस्तो लाग्छ क्या मेरो विचारमा होइन। तपाईँलाई चाहिँ यस्तो समस्यामा पनि डुलिराख्नुहुन्छ, सबै चिजमा पुगिराख्नु भएको हुन्छ क्या, तपाईँलाई चाहिँ प्रशासन सुहाउँछ कि जस्तो लाग्छ क्या होइन?
सुहाउँछ कि होइन, मेरो इच्छा पनि त्यही थियो, तर अब त्यो कतिपय भाग्यले पनि साथ नदिएर हुनसक्छ। अब मैले चाहिँ पहिलोचोटि भेट्दाखेरि अब यता मलेप र प्रशासन दुइटै भरेको थिएँ, तर प्रशासन निस्किएन। यता निस्किसकेपछि अब उपल्लो पद भनेको त पद हो, त्यो भएकोले चाहिँ मैले चाहिँ महालेखा परीक्षकमा आएँ। तर यहाँको जागिर पनि एकचोटि अनुभव चाहिँ लिनुपर्ने खालको छ, किनभने यो विशुद्ध फरक छ के। प्रशासन लेखा भन्दा पनि यो भनेको चाहिँ एउटा चाहिँ संवैधानिक रूपमा हरेक सरकारले गरेको खर्चको चाहिँ निगरानी गर्ने र त्यसले गरेकोमा चाहिँ राय दिनु भनेको चाहिँ कमैले मात्र अवसर पाउँछन्, किनभने त्यो ठाउँमा नगएसम्म त त्यो त अवसर त पाइँदैन। त्यो विषयमा पनि म आफूलाई पनि भाग्यमानी ठान्छु कि त्यो अवसर पनि एकचोटि लिनुपर्छ क्या जीवनमा।
अब त्यो अवसर लिइसक्नुभयो होइन। मेरो सुझाव चाहिँ तपाईँलाई सुहाउने चाहिँ अब यता प्रशासन हो। सहसचिवमा चाहिँ दाइको त्यो नाम चाहिँ योग्य प्रसाद राई चाहिँ सहसचिवमा प्रशासनमा आएको देख्न पाऊँ भन्ने त्यो चाहिँ त्यो मेरो के भन्छ व्यक्तिगत धारणा क्या दाइ।
धन्यवाद, धन्यवाद भाइ। होइन, भाइलाई धेरै धेरै धन्यवाद। अब त्यस्तो सहयोग मिल्यो भने पक्कै पनि त्यो चाहिँ मेरो लागि पनि राम्रै हुन्छ जस्तो लाग्छ के।
किनभने तपाईँको त उमेर पनि सानै छ होइन, भनेको भिड्न पनि पाउनुहुन्छ, सबै चिजले पुगेको छ नि त। अब त अब हुन त मान्छेले सोचे जस्तो सबै भए कोही चन्द्रमा कोही कता पुग्थ्यो होला, मङ्गल ग्रह पुगिन्थ्यो होला होइन। तर मेरो चाहिँ त्यो एक किसिमको त्यो एक व्यक्तिगत धारणा मात्रै हो। अनि अधिकृतमा नाम निक्लिँदा त्यो क्षण कसरी सम्झिनुहुन्छ?
त्यो क्षण त झन् सबै अब मेरो चाहिँ अब जीवनमा चाहिँ अचम्म अचम्मकै छ छन चाहिँ। अब शाखा अधिकृतमा नाम निस्किँदाखेरि भनौँ, त्योभन्दा अगाडि नै भनौँ न, मसँग चाहिँ मोबाइल एन्ड्रोइड थिएन के, टिकटिके मोबाइल थियो नोकियाको। अब त्यो त नेट त चल्दैन। अब मैले त एक्जाम सिर्फ दिएँ, रिजल्ट कहिले आउँछ पनि थाहा थिएन। अहिले चाहिँ बरु यो एन्ड्रोइड फोन अब यो सर्कलले गर्दाखेरि अहिले रिजल्ट निस्किन्छ, अहिले थाहा पाइन्छ, किनभने ग्रुपमा आउँछ, कसैले बताइदिन्छ। त्यतिखेर त्यो पनि थिएन। फेसबुक हेर्नुको लागि चाहिँ डेस्कटप कम्प्युटरमा जानु पर्थ्यो, मसँग त मोबाइल थिएन।
साइबर जानुभयो है क्या?
होइन, अब साइबर पनि जानु पर्थ्यो, 15-20 रुपियाँ पर्थ्यो, त्यो त झन् पैसै हुँदैन थियो, कहाँ जानु। अफिसमा नेट चल्थ्यो, अफिसमा हेरिन्थ्यो। म अफिस सकेर चाहिँ सुन्धारानिर पुग्दाखेरि चाहिँ दाइले चाहिँ, दिनेश दाई अघि पनि भने मेरो एउटा त्यो उहाँ चाहिँ एउटा मार्गदर्शक पनि, उहाँले फोन गर्नुभयो, लु है नाम लुप्त छ भन्नुभयो, हाम्रो भाषामा नाम निस्केछ है भनेर।
नाम निस्केछ।
नाम निस्केछ भनेर अब डिटेल नभन्ने, टक्क फोन राखिहाल्यो, केमा निस्क्यो पनि थाहा छैन, दिएको त त्यही थियो।
ए
अब मैले कुद्दै त्यहाँबाट सुन्धाराबाट फर्केर आएँ, अफिस आएँ कि अब कहाँबाट हेर्नु अनि अफिस आएर चाहिँ मैले सर चाहिँ कम्प्युटर खोलेर हेरेँ लोकसेवाको वेबसाइटमा। अनि मैले चाहिँ रिजल्ट हेरेछु चाहिँ त्यो कम्प्युटर परीक्षाको हेरेछु, त्यो चाहिँ दुईवटा रिजल्ट निस्किन्छ अहिले पछि थाहा पाएँ कि मैले, एउटा चाहिँ पास भएको रिजल्ट, अर्को चाहिँ त्यो पास भएकोको चाहिँ कहिले कम्प्युटर हुन्छ भन्ने सेड्युल रहेछ। मैले कम्प्युटरको सेड्युल हेरेछु, अनि हेरेँ नाम रहेछ, ए नाम निस्केछ भनेर खुसी हुँदै फर्केँ। गएर चाहिँ कोठा गएँ, कोठा गएर चाहिँ बसेर चाहिँ नाम निस्केछ भने ढुक्कले एउटा मेरो चाहिँ सालो भाइ थियो, जेठो सालो प्रताप र म थियो त्यतिखेर। अनि खानासाना खाएर चाहिँ सुत्ने लागेको त फेरि अब मेरो काकाको छोरा प्रकाश भाइ छ, उसले फोन गर्यो है, ल दाजु तपाईँ त अब शाखा अधिकृत त हुनुभयो भन्छ। कसरी भयो त यार म भन्छु होइन, तपाईँको त दाजु खुल्ला र चाहिँ आजमै रहेछ भन्छ। अब मैले त त्यो कम्प्युटरको हेरेपछि त खुल्ला आज खुलेको थिएन, होइन कसरी त्यत्रो त नआउनु पर्ने त हौ। म त आज म चाहिँ के सोचेँ भने आजमा निस्केछ, अब यो चाहिँ अब के हो गाह्रै हुन्छ। त्योभन्दा अगाडिचोटि चाहिँ मैले सञ्चय कोषमा पनि आजमा निस्केको थियो, वैकल्पिक थिएँ कि एक नम्बर।
ए त्यताको धस्को पनि थिएछ नि त।
अनि धसको यो अब यो दुःख मात्रै भयो अब भन्ने सोचेको थिएँ, होइन खुल्ला पनि छ भन्छु छ, अब मोबाइलमा हेरौँ छैन। अनि कुद्दै गयौँ साइबर गयौँ, साइबर पनि बन्द छ। अब ल तनाव भयो, साँच्चै हो त भन्छु, हो भन्छ। उसकोमा अब पठान त भन्नु पनि मिलेन, आफ्नोमा साधन छैन। त्यो दिन रातभरि सुतिएन, सुत्दै सुतिएन कि निन्द्रै लागेन। अब भाइसँग गफ गरेर बित्यो। 3 3:30 भएपछि हामी चाहिँ स्वयम्भू बस्थ्यौँ। स्वयम्भूबाट गाडी पनि चल्दैन, हिँड्दै हिँड्दै अनामनगर आएर राति लगभग लगभग 4:30 बजे वा 5 बजीतिर आएर त्यही टिकटिके मोबाइलै बालेर चाहिँ रिजल्ट हेरेको थियो। हेरो त खुल्ला अझै छ, छक्क पऱ्यो, साँच्चै हो त भनेर। त्यसरी चाहिँ त्यो चाहिँ एकदम अचम्मको क्षण छ चाहिँ त्यसरी चाहिँ मैले रिजल्ट हेरेको थिएँ कि।
यो खबर पहिले चाहिँ कसलाई भन्नुभयो दाइले? भनेको शाखा अधिकृत भएको खबर चाहिँ फर्स्टमा चाहिँ कसलाई सुनाउनु भयो?
शाखा अधिकृत भएको खबरै त त्यतिखेर त नाम मात्रै निस्केको हो,
होइन, नाम निक्लिँदा पनि सुनाइन्छ नि त।
नाम त अब डेफिनेटली श्रीमतीलाई सुनाइयो होला जस्तो लाग्छ। अब यो ठ्याक्कै कसलाई सुनाइयो त याद छैन, तर अब उसले नै चाहिँ यो हुनुपर्छ भने त्यतिखेर एउटा के सहयोग गरेको थियो भने पढ्दाखेरि त मेरो भर्खरै त्यतिखेर चाहिँ छोरी थियो कि सानो थियो, मेरो बिचमा 1-1.5 वर्षको थियो जस्तो लाग्छ मेरो छोरी। त्यो हुँदाखेरि चाहिँ म पढ्न बस्नै नहुने के, बसो आएर चाहिँ कहाँ चलाएको चलाइ गर्छ, पढ्नै दिँदैन थियो। मैले भनेको थिएँ यदि म यसरी चाहिँ अफिसर हुनु छ भने तिमीहरू चाहिँ गएर चाहिँ ल उता चाहिँ ल माइतीतिर बस है भनेको थिएँ। ठ्याक्क उनीहरू पनि माइती गएको थिएँ कि त्यो भएकोले गर्दाखेरि म चाहिँ एक्लै बसेर पढेको थिएँ कि, त्यो भएकोले गर्दाखेरि उनीहरूले पनि अब मलाई पनि त्यतिखेर सहयोग गरेको थिए भनेपछि पक्कै पनि उसैलाई सुनाए जस्तो लाग्छ कि।
ठ्याक्कै श्रीमतीलाई सुनाउनु भयो होइन?
हो।
अब अहिले त तपाईँ दुईजनाको बाउ हुनुहुन्छ नि त। अनि त्यो कहिलेकाहीँ सबभन्दा ठुलो त्यो छोराछोरीले तपाईँले केही छोरीहरूले केही गर्यो भने खुसी बाँड्नुहुन्छ नि त। अनि बाबा आमालाई फोन गर्दा चाहिँ गर्नुभयो त, गर्नु त भयो नि होइन नाम निकालेपछि?
मैले त्यो त अवश्य गरेँ, तर बाबा आमालाई गरेँ, तर बाबा आमाको चाहिँ अलिकति अब यो चेतना पनि भनौँ न, उहाँहरूले आफ्नो छोरा यस्तो भयो भने त अवश्य खुसी त हुनुभयो, तर उहाँहरूले चाहिँ यो के हो भन्ने पनि बुझ्न सक्नु भएन त्यतिखेर त, किनभने अब शाखादी भयो भने चाहिँ के भयो, शाखादी के हो पनि थाहा थिएन। अब सामान्य अब पहिला पनि जागिरे थिएँ, ए फेरि नाम निकालेछ भन्ने मात्र चाहिँ अनुभूति गर्नुभएको छ कि पछि त थाहा भएन, पछि कुरो गर्दा चाहिँ भन्नुभयो ए ल बढुवा भएछ जस्तो सोच्नु भएछ। त्यो भएकोले गर्दा के हो शाखादी उहाँलाई थाहा थिएन। त्यो भएर चाहिँ मेरो विचारमा खुसी त हुनुभयो, तर उहाँ चाहिँ यो ठाउँमा पुगेछ भन्ने चाहिँ थाहा नै पाउनु भएन कि पछि चाहिँ मैले थाहा पाएँ कि।
पछि चाहिँ के भन्नुभयो?
पछि त ए ल यस्तो हो, यो पत्ता ल ठुलो रहेछ त ल ओ भनेर चाहिँ कुरो गर्नुभएको थियो।
जब अब अन्तर्वार्ता हुन्छ नि त होइन, अन्तर्वार्ता सकिसकेपछि खुसियाली चाहिँ को कोसँग बाँड्नुभयो? बाँडिन्छ नि त साथीभाइ, आमा बुवा।
त्यो चाहिँ फेरि अझ झन् त्यसो झन् अझ त्यसको चाहिँ झन् सबै उनै छ कथै कथा। त्यसमा चाहिँ झन् अझ अचम्म लाग्दो के भयो भने रिजल्ट निस्किसकेपछि मैले इन्टरभ्यूहरू दिएँ, सबै दिएँ। दिइसकेपछि चाहिँ हाम्रो चाहिँ बिहे भइसकेको थिएन कि, अब माग्ने काम जेन हाम्रो चाहिँ छोर्से भन्छ, सुरुमा चाहिँ ल्याइसकेपछि छोर्से मात्रै बोल्छ, अन्तिम बिहेबारी भएको थिएन। त्यो बिहेबारी चाहिँ हाम्रो चाहिँ मङ्सिरमा चाहिँ गर्ने भनेर चाहिँ टुङ्गो भइसकेको थियो पहिल्यै वर्षमा, मैले चाहिँ एक्जाम दिनुभन्दा अगाडि नै। र जब पनि त्यहाँनिर चाहिँ एक्जामको जुन सबै दिएर चाहिँ त्यो बिहेको तयारीमा हामी गइरहेको थियौँ सोलुमा। सोलुमा तयारी गर्दै गर्दा त्यही दिन चाहिँ बिहे थियो के, बिहे थियो। अनि बिहेमा पनि कस्तो भने त्यो बरन्डी ल्याएर चाहिँ त्यो बरन्डी खोलेर चाहिँ त्यो भात खुवाउने बेला समय थियो। त्यतिखेरै फेरि ठ्याक्कै दिनेश दाईको फोन आयो, टिङ्नी टिङ्नी आयो, के आएछ दाजुले चाहिँ ल नाम लुक्ता चाहिँ भन्यो क्या त्यसै गरी।
ए ए ए।
त्यतिखेर सोधेँ अनि सिफारिस भएछ, ल सिफारिस भएछ भनेर चाहिँ त्यतिखेरै चाहिँ त्यो जुन बरन्डी गर्नुभन्दा अगाडि चाहिँ मैले उठेर त्यहाँ सबैजनाले ल है यो एकदम राम्रो समयमा चाहिँ मैले परीक्षा दिएर गएको त थाहा थियो, ल म चाहिँ शाखादीमा सिफारिस भएछु है भन्दा सबैजनाले चाहिँ ताली बजाएर चाहिँ ल बधाई भनेको थिएँ कि। त्यो चाहिँ मलाई अझै त्यो फोटो बेला बेला देख्छु कि त्यतिखेर चाहिँ त्यो ताली बजाइरहेको म आफै पनि ताली बजाइरहेको छु क्या, त्यस्तो रहेछ क्या।
भनेपछि के अरे बेहुला भएको दिन पो तपाईँको त फाइनल शाखादीको नाम निक्लेको रहेछ।
फाइनल एकदम त्यही नाम निस्क्यो। नाम निस्केपछि अब त्यहाँ के रहेछ भने भोलिपल्ट चाहिँ त्यो चाहिँ डकुमेन्ट लिएर आउनु भनेको रहेछ। के गर्ने त, तनाव भयो त, सोलुमा छु। अनि मैले त्यतिखेर चाहिँ हाम्रो धन्दी बाजेले पनि सहयोग गर्नुभयो। मैले त्यहाँ हाम्रो ओसन काका भन्नुहुन्थ्यो, उहाँलाई चाहिँ फाप्लुमा त्यो चाहिँ यति एयरलाइन्समा तारा एयरलाइन्समा काम गर्नुहुन्थ्यो, उहाँलाई मैले भने ल भोलि बिहान 7 बजे आइपुग्नु, म टिकट गरिदिन्छु भन्नुभयो। त्यो पछि त्यो रात चाहिँ रातभरि नसुती, अब दिउँसो बिहे भयो, राति त्यो 9-10 बजिहाल्यो, अनि 11-12 बजीसम्म चाहिँ नाचेर अब 12 बजिसकेपछि 12:30तिर चाहिँ अब मेरो त्यही काकाको छोरा प्रकाश भाइ र एउटा सुदीप भाइ थियो, 3जना मेरो विचार 1 बजेतिर हिँडेर फाप्लु चाहिँ मेरो 6 बजेतिर हामी पुगेको थियौँ। त्यहाँबाट चाहिँ म काठमाडौँ ठ्याक्कै प्लेनमा आएको थिएँ कि।
नाम निक्लेपछि कुन कार्यालय जानुभयो?
यस्तो छ, नाम निस्किसकेपछि हामी चाहिँ सामान्य प्रशासन मन्त्रालयमै गइयो अब नियुक्ति लिनुको लागि।
हजुर, नियुक्ति लिन।
त्यस पछाडि चाहिँ अब हामी अर्थ मन्त्रालय हुँदै चाहिँ महालेखा नियन्त्रक कार्यालय आएको थियौँ कि म चाहिँ लेखा भएकोले गर्दा चाहिँ महालेखा नियन्त्रक कार्यालयमा चाहिँ हाम्रो पदस्थापन भएको थियो।
त्यसपछि तपाईँ अरू ठाउँ को कुन अब का जस्तै मले पको त ए मलनिकाको त प्रदेशमा पनि छैन त कार्यालय त?
मलेनिका त्यतिखेर त प्रदेशै भएको थिएन, त्यतिखेर त सङ्घीय थियो।
ए ए ए ए त्यो
त्यो पछि मात्रै अब प्रदेशपछि स्थानीय तह आएका हुन्। सुरुमा त अब मलेनिका आएर हाजिर भएपछि हामीले लगभग 3 महिना झन् 6 महिना जस्तो तालिम गऱ्यौँ। 3 महिना अब नाक्समा र चाहिँ 3 महिना चाहिँ हाम्रो सुशासन केन्द्रमा तालिम गऱ्यो। 6 महिनापछि चाहिँ म पहिलोचोटि चाहिँ मेरो जागिरकै पहिलो अनुभव भने चाहिँ जिल्ला वन कार्यालय उदयपुरमा भएको थियो कि पहिलो मेरो पोस्टिङ चाहिँ।
ए, त्यो स्टाफ कलेजमा तालिम हुन्छ नि त्यति बेला, अहिले पनि म मेरो सर्कलका साथीहरू धेरै अफिसरहरू छन् होइन, अनि यसो हेर्छु फोटोहरू हुन्छ क्या टन्नै, त्यो बेलाको एक किसिमको अनुभव सुनौँ न।
त्यो चाहिँ अनुभव सायद अहिलेको यो जो पछिल्लो हाम्रो साथीहरू हुन्छ उहाँलाई पनि त्यही हुनु, मलाई पनि त्यही भयो। त्यतिखेर त्यो जुन स्टाफ कलेज छिर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने म जस्तो कोही छैन जस्तो लाग्दो रहेछ के फिल चाहिँ नि। हो म त गाँठेका यो त पास गरेर पो आएको त भन्ने हुँदो रहेछ कि। अनि म पनि त्यस्तो लाग्थ्यो यसो त्यहाँ जाँदा पनि त्यो पहिला फेरि मैले त सुरुमा त थाहा थिएन, अब त्यहाँ चक्क गएर गेटमा जानु बित्तिकै त्यो गेटको चाहिँ एउटा बोर्डमा चाहिँ फोटो खिच्ने त्यो पोस्ट गर्ने रहेछ। भित्र गइसकेपछि पनि ओहो म त चाहिँ यहाँ शाखा अधिकृत पो जस्तो फिल हुँदो रहेछ कि। तर त्यस्तो सोच थियो। त पछिल्लो चरणमा चाहिँ त्यहाँ अलिकति हामीलाई खल्लो लाग्यो कि। किन पनि लाग्यो भने हामी त प्रशासन त हाम्रो सेवा त, तर उपसमूह चाहिँ हाम्रो लेखा भएकोले गर्दाखेरि सामान्य प्रशासनलाई अलिक बढी फोकस गर्ने। त्यहाँ 6 महिना हुन्छ सामान्य प्रशासनको, हाम्रो 3 महिना हुन्थ्यो। हामीलाई चाहिँ अलिकति विभेद गरे जस्तो फिल हुन्थ्यो क्या त्यतिखेर। भन्नाले ड्रेस दिने कुराहरू, त्यहाँ चाहिँ होस्टेल राख्ने कुराहरू हुँदैन थियो। अनि हाम्रो चाहिँ पछिल्लो लगभग लगभग 1 महिना चाहिँ हाम्रो विरोधमै सकियो कि यो हामीलाई किन यसरी विरोध भयो, हामी ठुलो त्यहाँ गऱ्यो। त्यो पछि पछिल्लो सालबाट चाहिँ स्टाफ कलेजले अरू समूहको लागि पनि होस्टेल राख्न थाल्यो कि हामीले चाहिँ त्यहाँ ठुलो हामीले चाहिँ त्यहाँनिर।
भनेपछि तपाईँहरूको एक हिसाबको साङ्केतिक विरोधपछि नै भनौँ होइन, साङ्केतिक विरोधपछि पो यता के भन्छ मलेप होइन, ए मलेनिकाको लागि पनि 6 महिना राख्ने, अनि 3 महिना राख्ने, होस्टेल पनि दिने,
मलेनिका, 6 महिना 3 महिनै राख्ने, तर त्यहाँ होस्टेल चाहिँ अहिले दिन्छ भन्ने सुनेको छु मैले।
ए भनेपछि त तपाईँहरूको टिम त पहिलेदेखि नै के भन्छ त्यसलाई ठ्याक्क
त्यसलाई चाहिँ अब भनौँ न सकारात्मक,
सकारात्मक विभेदलाई के अन्त्य गर्ने होइन।
होइन, त्यसलाई नभनौँ, अझै नै सकारात्मक हुनुपर्छ, सबैजनालाई समान अवसर पाउनुपर्छ भन्नेमा चाहिँ हामीले हाम्रो अब टिमले चाहिँ कुरो उठाएको थियो, त्यही मात्र हो।
तपाईँले ठ्याक्क तालिम सक्नुभयो होइन, तालिम सकेर अधिकृत पहिलोचोटि अधिकृत कुर्सीमा बस्दा चाहिँ कस्तो अनुभव भएको थियो क्या?
त्यो त सायद मैले भुल्न पनि सक्छु जस्तो लाग्छ, तर मेरो विचारमा त्यो ठाउँमा पुगिसकेपछि मलाई चाहिँ जिम्मेवारी पुरा गर्न सक्दिनँ भन्ने नै लागेको थियो कि। तर त्यहाँ रहेका जुन टिम छन् अरू साथीहरू सबर्डिनेटहरूले सहयोग गरिसकेपछि चाहिँ अब झन् त्यो जहाँ गइयो त्यहाँ सफल भएको चाहिँ मैले अनुभूति लिएको छु क्या।
अब जागिर भइसकेपछि तपाईँले सोचे जस्तो पाउनुभयो कि भएन?
त्यो त सोचे जस्तो पाएरै अहिलेसम्म यहाँ छु। सबै मैले जाने धेरै अब आफूले यस्तो गर्छु उस्तो गर्छु भन्ने सपना धेरै राख्यो भने त पुरा हुन सक्दैन। र मैले यति गर्न सक्छु भन्ने मात्रै सोचेपछि त पुरा नै हुन्छ नि, सपना धेरै राख्नु भएन नि त।
भनेपछि के के पुरा भयो त?
होइन, मैले अब जुन यो ठाउँसम्म आउनु नै मेरो लागि त एउटा सपनाको एउटा ऊ हो, चाहिँ एउटा बाटो हो। मैले छोटो समय भनौँ लगभग लगभग 5 वर्षको अनुभवमा नै म चाहिँ उपसचिव राजपत्र द्वितीय श्रेणीमा नाम निकाल्न सफल भएँ। त्यो नै सबैभन्दा मेरो लागि ठुलो एउटा सपना पार गर्नु जस्तो लाग्छ।
अहिलेसम्म कुन कुन कार्यालय जानुभयो तपाईँ?
अहिले अब मैले चाहिँ खास गरी यो सङ्घीयता आएसँगै सङ्घ, प्रदेश र स्थानीय तिनै तहको चाहिँ अनुभव लिएँ। पहिलोचोटि चाहिँ मैले सङ्घीय कार्यालयकै भनौँ यसमा अब जिल्ला वन कार्यालय उदयपुर गएको थिएँ। त्यस पछाडि चाहिँ जुन सङ्घीयता कार्यान्वयन गर्नुको लागि चाहिँ स्थानीय तहमा चाहिँ जानै पर्ने अवस्था आयो। त्यो पछि म सोलुखुम्बु नगरपालिका सोलुखुम्बु गएँ, आफ्नै जिल्ला भएकोले पनि त्यहाँ लगभग लगभग म 2.5 वर्ष जस्तो बसेँ होला। त्यतिखेर चुनाव नहुँदै गएको, चुनाव भएर चाहिँ उहाँहरूको 1-1.5 कार्यकाल बसेँ। त्यस पछाडि फेरि अर्को फेरि जानै पर्ने अवस्था आयो, प्रदेशमा समायोजन भयो। समायोजन भएपछि म प्रदेश गएँ। प्रदेशमा चाहिँ मुख्यमन्त्री कार्यालय र चाहिँ खानेपानी मन्त्रालय 2-3 महिना बसेँ। त्यसपछि फेरि नाम निकालेर यता महालेखा परीक्षक कार्यालयमा आएँ।
जिम्मेवारी चाहिँ के के पाउनुभयो?
जिम्मेवारी त अब म शाखा अधिकृत हुँदाखेरि म लेखामा थिएँ, लेखाभन्दा अरू जिम्मेवारी हुँदैन थियो। प्रशासन जस्तो चाहिँ यो त्यो जिम्मेवारी हुँदैन, हाम्रो जहाँ गए पनि त्यही हो। अहिले मलाई पायो दुईवटा जिम्मेवारी हो नि, लेखाको जिम्मेवारी र अडिटको जिम्मेवारी।
हामीसँग अर्को स्तम्भ छ क्या एउटा,
कस्तो स्तम्भ?
सिफारिस खण्ड भन्ने छ क्या।
ए।
त्यहाँ चाहिँ अब टिप्स दिनुपर्छ क्या तपाईँको बारेमा, तपाईँको अनुभवको। तपाईँ जस्तै सरकारी कर्मचारी बन्ने नयाँ विद्यार्थीहरूलाई के के टिप्स छ तपाईँको?
पहिलो त सरकारी कर्मचारी जो बन्छु भन्छ नि, त्यसले चाहिँ मैले चाहिँ जहिले पनि अरूलाई पनि भन्ने गर्छु, पहिलो नम्बरमा उनीहरूले इच्छा शक्ति राख्नु पर्यो। म हुन्छु भन्ने त मनैदेखि राख्नु पर्यो। र जब पनि इच्छा शक्ति राख्छ, इच्छा शक्ति राखिसकेपछि मात्रै ऊ अगाडि बढ्छ। पहिलो स्टेप त भनेको म जसरी पनि नाम निकाल्छु भन्ने चाहिँ एउटा दृढ अठोट राख्नु पर्यो पहिलो। दोस्रोमा चाहिँ अब म चाहिँ कुन ठाउँमा जाने भन्नाले कुन पदको लागि भेट्ने, खरदार हो कि नासु हो कि शाखा अधिकृत हो कि, त्यो चाहिँ एउटा जाने मार्गचित्र चाहिँ स्पष्ट बनाउनु पर्यो। भन्नाले यता पनि जाने उता पनि जाने होइन कि एउटा लय चाहिँ टेक्नु पर्यो। र अर्को चाहिँ पढाइलाई नै सबैभन्दा पहिला आफ्नो पहिलो प्रायोरिटी राख्नु पर्यो। भन्नाले अब म चाहिँ लोकसेवा निकाल्छु है भने चाहिँ पहिलो चाहिँ मेरो कामै पढ्ने हो है भन्ने चाहिँ सोच्नु पर्यो। भने दायाँ बायाँ म फुर्सदमा पढ्छु भन्ने चाहिँ त्यसलाई छुट छैन। अर्को चाहिँ के हो भने एउटा चाहिँ अनुशासन हुनु पर्यो क्या। अनुशासन भन्नाले त्यो सेनामा जस्तो अनुशासन होइन कि म अल्छी नगरी पढ्छु, म दैनिक पढ्छु, म रेगुलर एउटा टाइम सेड्युलमा पढ्छु भन्ने चाहिँ हुनु पर्यो। त्यसमा चाहिँ मुख्य भनेको चाहिँ लेखन सिप चाहिँ अल्छी नगरी लेख्नु पर्यो। भन्नाले हामीले जति पनि अध्ययन गरे पनि त्यो त भनेको लेखेर मात्रै त्यो त हुन्छ भन्नाले मैले भर भन्छु तर त्यो लेख्ने बेला छैन भने लेखन सिपमा चाहिँ अल्छी नगरिकन आफ्नो मेहनत गरिसक्यो भने यसलाई चाहिँ मैले 4D को रूपमा लेखेको छु कि। 4D भन्नाले एउटा डिजायर, अर्को चाहिँ डेस्टिनेसन, अर्को चाहिँ डेडिकेसन र डिसिप्लिन भयो भने पक्कै पनि यो सफल होइन्छ जस्तो लाग्छ।
अब निजामती निजामती भन्छ नि त, कतिजनालाई त थाहा छैन क्या, जस्तो परराष्ट्र होइन, त्यसपछि प्रशासन होइन, यस्तो थुप्रै चिजहरू हुन्छ नि, यो थोरै बताउनु न, यो के के हुन्छ त?
होइन, यहाँ धेरैवटा सेवा समूह छ हाम्रो उसमा। त्यसमध्ये चाहिँ अब हामी
भनेको यो हामी कहाँ जाँदा ठिक हुन्छ भन्ने मान्छेलाई त एक किसिमको धारणा पनि हुन्छ नि त, भनेको प्रशासनमा जाँदा यो हुन्छ, परराष्ट्रमा जाँदा यो हुन्छ होइन, यस्ता चिजहरू चाहिँ सुरुमै उनीहरूलाई बुझाउन सक्यो भने अलि सहज हुन्छ कि जस्तो लाग्छ है मलाई।
हाम्रो समुदायको जो अब भाइ बहिनीहरू छन् प्राय विदेश जानुपर्छ भन्ने सोचका छन् के भन्नाले पढ्नु बित्तिकै अब अलिकति विदेश जाने, अलिक कमाउन पाए हुन्थ्यो, अब केटा मान्छे त लाउरै भेट्ने भन्ने हुन्छ, केटी मान्छे पनि युरोप जाउँ अमेरिका जाउँ भन्नेहरू छन् प्राय। म हाम्रै गाउँको भाइ बहिनी त्यस्तो छन्। त्यस्तो सोच छ भने म भन्ने गर्छु कि परराष्ट्र भेट्नु न। परराष्ट्र भनेको आधा जागिर भनेको विदेशमै हो, त्यो पनि त्यहाँको चाहिँ डिप्लोमेटिक रूपमा बस्न पाउँछ। अमेरिका जान पायो, युके जान पायो, फेरि नेपाल आउन पायो, उसलाई त त्यहाँको चाहिँ रिकग्निसन गर्छ। तिमीहरूको क्षमता यदि विदेश जाने इच्छा छ भने परराष्ट्र जाऊ न। मैले अझै पनि भन्ने गर्छु कि विदेश जाने इच्छा हुनेले परराष्ट्र भिड्ने होइन, म आफ्नै समुदाय आफ्नै समाज देशमा चाहिँ सेवा गर्छु भन्नेले प्रशासन भिड्ने। त्यो भनेको चाहिँ भोलि जिल्ला प्रशासन कार्यालय जाला, एउटा आफ्नै परिवारको मान्छे आफ्नै समुदायको मान्छे सेवा नपाएर भौतारिँदै गर्दाखेरि तपाईँ त्यो ठाउँको चाहिँ सेवा दिने मान्छे हुनुहुन्छ भने डेफिनेटली तपाईँले त्यहाँको व्यावहारिक समस्या बुझ्नुहुन्छ नि, त्यो भएकोले प्रशासन आउने। अब यस्तो अवसर त मेरो विचारमा प्रशस्त छ जस्तो लाग्छ गर्छु भन्नेलाई है।
तपाईँ ठ्याक्क प्रसङ्ग आइहाल्यो, निजामती कर्मचारी भइसकेपछि कता कता डुल्नुभयो?
होइन, मैले जति पनि देश डुलेँ सबै निजामती कर्मचारी भएपछि मात्रै डुलेको। मेरो अब आर्मीमा हुँदाखेरि त्यो अवसर आइसकेको थिएन। केही वर्ष बसेको आर्मीमा पनि अब शान्ति सेना जाने अवसर त हुन्थ्यो, त्यो पाइएन। अब म निजामती भइसकेपछि मेरो विचारमा 13-14 देश पुगेँ होला। अब मैले चाहिँ त्यो फेसबुकमा पनि राखेको छु क्या, त्यो चाहिँ
मैले 15वटा देश देखिरहेको थिएँ क्या।
ए 15वटा पुगेछ। त्यहाँदेखि मैले 13-14 जस्तो लागेको, किनभने मैले दुईवटा देश भारत र भुटान चाहिँ म पहिल्यै पुगेको थिएँ, किनभने संयोगले भुटान पनि टेक्ने मौका पाइयो।
ए।
अब धेरै अब चाहिँ नै पर त होइन, त्यो यसो घुम्नुको लागि।
बोर्डरसम्म त होइन, म पनि इन्डियाको बोर्डरसम्म पुगेको छु कि त्यही भएर।
बोर्डर होइन, बोर्डरभन्दा अलिक धेरै उतै गयो। अनि त्यो पछाडि चाहिँ विदेश जाने अवसरहरू चाहिँ म चाहिँ पहिलो चाहिँ विदेशको अनुभव भनेको चाहिँ पहिलो मैले चाहिँ यो विशेष राहदानी बनाएको पहिलो चाहिँ मुख्यमन्त्री कार्यालयमा हो। त्यो पनि मैले फेरि त्यही पनि एउटा सानो अनुभव छ, त्यो पनि सेयर गर्छु किनभने त्यो पनि एउटा इन्ट्रेस्टिङ नै जस्तो लाग्छ। त्यहाँ चाहिँ के हुन्थ्यो भने प्राय चाहिँ प्रशासनमा आउँदो रहेछ कि विदेश जाने त्यो सूचनाहरू, त्यसको इमेल एड्रेस त मसँग पनि थियो, तर मैले हेर्दा त्यो चाहिँ इमेल भेट्दिनँ थिएँ किनकि पहिल्यै हेरिसक्दछ साथीहरूले। अनि मभन्दा अब भनौँ न अब जुनियर साथीहरू विदेश जान्थे, अब म चाहिँ जान पाउँदैन थिएँ त। अनि के रहेछ भनेर चाहिँ एक दिन चाहिँ मैले त्यतिखेरको प्रमुख सचिव हुनुहुन्थ्यो सुरेश अधिकारी, अहिले त रिटायर हुनुभयो, उहाँ पनि एउटा यो प्रशासन क्षेत्रमा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ के, उहाँलाई जहिले पनि सम्झी पनि रहन्छु। एक दिन चाहिँ मैले बिहान उहाँ चाहिँ कस्तो भने बिहान 8 बजे आउने कि अफिस 8 बजे आउने, 9 बजीसम्म काम गर्ने, अनि फेरि गएर खाना खाएर 10 बजे आउने, एकदम डेडिकेसन। अनि म 8 बजे आउनु भए एक दिन बिहान गएँ उहाँको कोठामा गएर, प्रमुख सचिवज्यू अब एउटा चाहिँ सानो मेरो गुनासो थियो भने, के राईजी भन्नुभयो, अनि यो विदेश जाने क्राइटेरिया चाहिँ के रहेछ हौ, अब म चाहिँ अब यहाँ सबैभन्दा लगभग चाहिँ यो अफिसरमा त सिनियर मध्येकै हो, मेरो त कहिले पनि सिफारिस हुँदैन कि। अब राईजी तपाईँ सिनियर, अरूभन्दा सिनियर हो? ल हो त सर। ए ल होइन त्यो त मलाई थाहा थिएन, अब आउनेमा चाहिँ ल राईजीलाई है भन्नुभयो। र एक दिन चाहिँ हामी त्यहाँनिर त्यो अफिस टाइममा चाहिँ ब्याडमिन्टन खेल्थ्यौँ, ब्याडमिन्टन खेलेर त्यहाँनिर प्रमुख सचिव आउनुभयो, टक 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 आउनु, अनि उहाँले भन्नु राईजी यता आउनु त, विदेश जाने हो भने, अब सर पठाउनु भयो जाने नि, ल राईको त भाग्य रहेछ, युरोप जाने भयो भन्नुभयो क्या। अनि साँच्चै भनेको त साँच्चै भने पछि चाहिँ मेरो स्विजरल्यान्डको लागि चाहिँ सिफारिस भयो। अनि त्यतिखेर चाहिँ मैले लगभग लगभग 8-9 देश चाहिँ त्यतिखेर 9-10 देश चाहिँ त्यतिखेरै घुमेको हो क्या मैले युरोप।
ए पुरै युरोप हानिदिनु भयो क्या?
अब त्यो त सेन्जेन भिसा रहेछ अब, तर कोभिडको बेला थियो, तैपनि कोभिडले गर्दा म इटालीहरू जान पाएन त्यो कोभिडले गर्दाखेरि।
ए
फेरि त्यो पनि कस्तो संयोग भयो भने त्यहाँबाट घुमेर आइयो, तर म यहाँ काठमाडौँमा ओर्लेको तेस्रो दिनबाट चाहिँ एयरपोर्टै क्लोज भएको थियो कि कोभिडले गर्दाखेरि, त ठ्याक्कै घुमेर आइयो त्यतिखेर।
ए ए नत्र त त्यो 3 दिन नभएको भए त तपाईँ उतै बस्नु पर्थ्यो अथवा क्वारेन्टाइनमा बस्नुपर्ने थियो त्यो बेला।
क्वारेन्टाइन भन्दा पनि त्यतिखेर त एयरपोर्टै क्लोज भयो मेरो विचारमा 1-1.5 महिना। अब कुनै माध्यमबाट आउनु पर्थ्यो होला इन्डिया हुँदै, अब के हो, तर त्यतिखेर चाहिँ ठ्याक्कै सेफली आइयो।
ए होइन, तपाईँहरूलाई त त्यो चेक गरेर अब सरकारी कर्मचारीहरूलाई त ल्याउँथ्यो होला सायद।
अब ल्याउँथ्यो होला भनौँ न।
अनि नेपालदेखि अब बाहिर गइसकेपछि चाहिँ के हो के हुन्छ, मलाई चाहिँ म पनि कहीँ डुल्न जान पाएको थिएँ, चिन डुल्न जान पाएको थिएँ कि। अनि ठ्याक्क तपाईँ धेरै देश डुल्नुभयो। अनि अर्को चाहिँ जस्तो हामी बाहिर गएर आइसकेपछि यो चाहिँ मेरो अनुभव, त्यो कन्फिडेन्स बढ्दो रहेछ क्या दाइ, मलाई लाग्ने चाहिँ। तपाईँको चाहिँ कस्तो त्यो कस्तो अनुभव गर्नुभएको थियो?
अब त्यस्तो खासै कन्फिडेन्स त मलाई बढाएको जस्तो लाग्दैन, तैपनि मेरो मनमा चाहिँ के चाहिँ एउटा प्राउड फिल चाहिँ भयो, ओहो म अब पनि युरोप घुमेँ है, म पनि टेकेँ भन्ने हुन्थ्यो। तर अनि त्यस्तो ऊ त भएन। तर पछिल्लो समय चाहिँ अब त्यतिखेर त अलिकति अब लै लै भनौँ न, अब लगभग जानुपर्छ भन्ने मात्रै थियो र भयो। र पछिल्लो महालेखा परीक्षकमा आइसकेपछि चाहिँ मैले 3टा देश जाने मौका पाएँ, अब चिन, त्यस पछाडि फिलिपिन्स र पाकिस्तान। भर्खरै एक हप्ता जति भयो पाकिस्तानमा फर्केको। यहाँ चाहिँ अब तालिमको सिलसिलामा गएको, यो चाहिँ आफ्नो पेसासँग सम्बन्धित भएकोले गर्दाखेरि चाहिँ जुन कुरो सिकियो त्यसले चाहिँ पेसागत दक्षतामा चाहिँ कन्फिडेन्स चाहिँ बढाएको छ क्या, ओहो यस्तो पनि गर्नुपर्दछ भन्ने एउटा लक्ष्य चाहिँ लियो।
हामी लोकसेवा टेस्टमा थियौँ होइन, केही बाहिर गयौँ होइन, अनुभव सुन्यौँ यहीबाट।
हो।
अब दैनिक चाहिँ कति पढ्ने?
अब यसलाई चाहिँ मैले एउटा फर्मुला बनाएर चाहिँ मैले प्राय भाइ बहिनीहरूलाई सुझाव दिन्छु। एक दिनमा 24 घन्टा हुन्छ, 24 घन्टालाई चाहिँ मैले 8 + 8 + 8 मा चाहिँ डिभाइड गर्नुपर्छ है भनेर चाहिँ प्राय भन्ने गर्छु। भन्नाले दिनको 8 घन्टा पढ्ने, 8 घन्टा आराम गर्ने र 8 घन्टा चाहिँ मनोरञ्जन गर्ने। मनोरञ्जन भन्नाले आफ्नो इच्छाले काम गर्ने के, अब युट्युब हेर्ने हो कि फेसबुक हेर्ने हो कि घुम्ने हो कि, दिनमा चाहिँ यो 8 8 8मा बाँड्न सक्यो भने चाहिँ पक्कै पनि सफलता प्राप्त गर्न सकिन्छ।
के के पढ्ने, कुन कुन पुस्तक पढ्ने?
यसको लागि पनि मैले एउटा टिप्स बनाएको छु कि कस्तो भने यो चाहिँ खास गरी यसलाई चाहिँ ज सूत्रमा चाहिँ गर्नुपर्छ है, अनि मात्र सफलता प्राप्त गर्न सकिन्छ। के के पढ्ने भन्ने चाहिँ यो चाहिँ जहाँ पनि पढ्ने, मैले भने नि अब चाहिँ जहाँ गइन्छ एउटा किताब बोक्नु पऱ्यो, पढिहाल्ने, अनि जे पनि पढ्ने। मैले भनेको कस्तो भने म चाहिँ त्यो कोर्स मात्रै पढ्छु भनेर कहिले त मोनोटोनस हुन्छ नि, शाखा अधिकृतको त पढाएको छ के हो भनेको छ, त्यतिखेर मनोरञ्जन गर्न साहित्य पनि पढ्न सकिन्छ। पढ्नु चाहिँ पढ्ने बानी चाहिँ छोड्नु भएन। अर्को भनेको जहिले पनि पढ्ने, जुनसुकै टाइम होस्। अझ भन्छ त मान्छेहरूले त्यो त शौचालय जाँदा पनि पढ्नुपर्छ भन्थ्यो क्या साथीहरू, म चाहिँ त्यसै त पढिनँ। त्यो जुन जुन अवस्थामा जहिले पनि पढ्ने। अर्को चाहिँ जोसँग पनि पढ्ने। म भने नि ओहो ल मेरो दौतारीसँग पढ्छु भने आफूसँग जुनियरसँग पनि पढ्ने, सिनियरसँग पनि पढ्ने, अब चाहिँ आफ्नो चाहिँ भाइ बहिनीसँग पनि पढ्ने। र अर्को चाहिँ जति पनि पढ्ने, म यति लिमिटेसन भन्ने हुँदैन कि म अब यदि पुग्यो मान्छेले त म सबै जाने जस्तो हुन्छ, तर जति जाने पनि त्यो जहिले पनि ज्ञान भनेको अपुरो नै हुन्छ। यसरी चाहिँ यो ज सूत्रमा चाहिँ गरियो भनेदेखि हामी सफलता प्राप्त गर्न सकिन्छ जस्तो लाग्छ।
घरमा पढ्ने कि गाउँमा पढ्ने कि होस्टलमा पढ्ने कि हुन्छ नि एउटा यो भन्दै गर्दा अर्को चाहिँ सबै सहरी क्षेत्रमा मात्रै बस्दैन होइन, भने गाउँमा पनि बस्छ। अनि सबै लोकसेवा पढ्छु भन्नेहरू अब यो लोकसेवा पढाउने इन्स्टिच्युटहरूमा त आउन सक्दैन नि त।
हो।
गाउँमा बस्नेहरूले पनि लोकसेवा पढ्न सक्छ भन्ने छ, कसरी पढ्न सक्छ यो चाहिँ थोरै?
अब यो त अघि पनि भने सबैभन्दा पढ्ने वातावरण भनेको गाउँमा नै हुन्छ, किनभने त्यो शान्त वातावरण हुन्छ, हाम्रो दिमागलाई एकत्रित बनाउन सक्छ। गाउँमा भने एउटा मात्र समस्या के हो भने अध्ययन गर्ने जुन माध्यमहरू अलिकति कम हुनसक्छ सहरमा। सहरमा त हामी इन्स्टिट्युट जान सकियो, चाहिँ अलि पत्र पत्रिका होला, तर अहिले चाहिँ गाउँमा पनि यो इन्टरनेटको चाहिँ सुविधा भएकोले गर्दाखेरि अहिले त इन्टरनेटमा जति पनि पढ्ने मेटेरियलहरू पाइन्छ। त्यो भएकोले गर्दा त म त अहिले त भन्छु यदि इन्टरनेटको सुविधा सदुपयोग गर्ने हो भने त सहरमा भन्दा गाउँमा पढ्नेहरूले पक्कै पनि सफलता बढी प्राप्त गर्न सक्छ। अब गाउँमा छु म त लोकसेवा पढ्न सक्दिनँ भन्ने चाहिँ त्यो एउटा चिन्ता छ नि, त्यो चिन्ता त हटाउनुपर्छ। किन गाउँमा बसेर त्यो जुन सुविधा छ यो इन्टरनेटदेखि सुविधा त्यो लिएर पढ्यो भने त गाउँको मान्छे चाहिँ झन् धेरै सफलता प्राप्त गर्न सक्छ जस्तो लाग्छ कि अहिलेको यो अवस्थामा हेर्दा। सहरमा त कोलाहल छ, एकछिन फुर्सद छैन, जहाँ गए पनि टट्टा टुट्टुर हुन्छ, मन चाहिँ स्थिर हुँदैन। तर गाउँमा त त्यो त डेफिनेटली बेनिफिट्स जस्तो लाग्छ कि गाउँले नै बढी सक्नुपर्छ।
अब धेरै त अघि पनि आइसकेको छ, छोटोमा कति पढ्ने?
अब मैले त्यो त जति पनि पढ्नु पऱ्यो के। अब मैले अब कि अघि चाहिँ मैले पहिलोचोटि भने जस्तो 8 8 रूपमा कम्तीमा पनि 8 घन्टा त पढ्नु पऱ्यो सफलता प्राप्त गर्नुको लागि। किनभने त्यो भनेको चाहिँ एउटा मैले आफूले पनि गरेको अनुभव हो। त्यसले गर्दाखेरि दैनिक 7-8 घन्टा चाहिँ पढ्नुपर्छ कि जस्तो लाग्छ कि चाँडै सफलता प्राप्त गर्नु लागि चाहिँ। अब 1 घन्टा पढ्ने भए त त्यो अनुसार फेरि 8 वर्ष जान्छ।
कति लेख्ने?
अब यो लेख्ने कुरोलाई चाहिँ मैले कसरी जोड्न चाहन्छु भने जति पढिन्छ जति ज्ञान भए पनि त्यो काफी हुँदैन। परीक्षामा भनेको लेख्ने हो, लेखेको कुरोलाई मात्रै जाँचकीले जाँच गरेर चाहिँ त्यसले चाहिँ नम्बर प्राप्त गरेर पास हुने कुरो हो। त्यो भएकोलाई कति लेख्ने भन्दा पनि कसरी लेख्ने भन्ने कुरोमा चाहिँ सबैभन्दा डिपेन्ड गर्छ। अब पहिला पास भइसकेको चाहिँ अनुभवी अब आदरणीय व्यक्तित्वहरूसँग म धेरै बुझ्छु कि सहजै पास भएको। मैले त छोटो लेखेको थिएँ र पास भएँ भने, छोटो लेख्दाखेरि के हो भने उसले चाहिँ सटिक विश्लेषण गरेर सार तत्त्वहरू लेखेको हुन्छ। सार कुराहरू लेखिसकेपछि त्यो पनि छोटो लेख्दा पनि हुन्छ। यसको चाहिँ निखारिनु पर्यो के, हरेक कुरोलाई एउटै कुरोलाई धेरै डाइमेन्सनबाट लेख्न सकिन्छ भनेको सार सार कुरा लेखियो भने छोटो भयो, त धेरै लम्बे मैले कापी भरेर आएँ भनेर चाहिँ पास हुन सकिँदैन। भन्नाले मुख्य चुरो कुरो लेखेर आउनु पर्यो। म चाहिँ अरूलाई पनि के दिन्छु भने जुन लोकसेवाले कापी दिन्छ नि त्यो कापी लगभग लगभग भर्न सकियो भनेदेखि पास होइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सेवा कि समाज?
भन्नाले अब मलाई चाहिँ समाजै जस्तो लाग्छ कि, किनकि समाज भएर नै हामी यहाँ छौँ। समाजै नहुने भए त हामी नै हुँदैनौँ जस्तो लाग्छ। समाज नै ठुलो रोज्नुपर्छ।
दाइ कहाँ कहाँ बस्नुभयो, के के सुधार गर्नुभयो त दाइ भइसकेपछि? यो सुधारको चिजहरू हुन्छ होला होइन, के के हुन्छ यो हजुर।
यो सेवामा? यस्तो छ, मैले अब त्यस्तै तात्विक अब चाहिँ देखिने सुधार त केही गरिनँ जस्तो लाग्छ है मलाई आफूलाई। झन् मैले जे जति काम गरेँ आफूले जिम्मेवारीपूर्वक, कुनै पनि त्यसमा चाहिँ आफूले आफ्नो स्वार्थ नराखिकन इमान्दारपूर्वक चाहिँ मैले गरेको छु भन्ने चाहिँ म दृढ विश्वास भन्न चाहन्छु। किनभने मैले जे जुन पदमा काम गरेँ त्यसमा चाहिँ मैले इमान्दारपूर्वक नै काम गरेँ जस्तो लाग्छ।
बाधक चाहिँ सुधारको बाधकहरू चाहिँ के के थिए त?
अब त्यसमा त हरेक चिज सुधार हुँदै गएपछि मात्र समुन्नत राष्ट्र प्राप्त गर्ने। त्यसमा चाहिँ अब पहिला राजनीति हुनु पर्यो, प्रशासन हुनु पर्यो, अब जनसेवाग्राही जनता पनि, हामी त जनता पनि सुध्रिनु पर्यो। के भनेको हामी तिनै पक्ष, सरकार, प्रशासन र आम जनता सुध्रे भने मात्र चाहिँ यो एउटा समुन्नत राष्ट्र हुन्छ। हामी सबै पक्षलाई एउटा पक्ष दोषी, अर्को पक्ष निर्दोष भन्ने हुँदैन। सबै नै दोष र चाहिँ यो चाहिँ गुण जे छ सबैले चाहिँ सेयरिङ गर्नुपर्छ।
सुशासनको बाधक के मान्नुहुन्छ?
अब यी सुशासनको बाधक आफैमा चाहिँ यसको प्रश्न र उत्तर एउटै छ जस्तो लाग्छ। यसमा मैले फेरि पनि दोहोऱ्याएँ, यो चाहिँ सबै भनौँ न स्टेक होल्डर जति छन् ती सबै नै बाधक पनि हुन्, यी साधक पनि हुन् जस्तो लाग्छ मलाई चाहिँ।
अब यो पर्सनल कुरा जस्तो छ, पुरा कुरा छ होइन, फेरि अब त्यो तपाईँलाई भन्नु मन लाग्यो भन्नु होला होइन, नलागे अब त्यो पनि पाइयो होइन, स्केप गर्न पाइयो, किनभने त्यो चाहिँ अब भन्नैपर्छ भन्ने चाहिँ छैन होइन, तर भनिदिनु भयो भने चाहिँ राम्रो हुन्छ होइन।
स्केप गर्न पाइयो, छैन।
घरमा को को हुनुहुन्छ?
मेरो अहिले चाहिँ आमा हुनुहुन्छ, श्रीमती चाहिँ छोरी र छोरा छन्। मेरो बाबा चाहिँ लगभग 1 वर्ष जस्तो भयो चाहिँ बित्नु भएको छ। अब हामी अहिले 5 जनाको परिवार छ।
तपाईँ उपसचिव हुनुहुँदा त हुनुहुन्थ्यो है?
हो, हुनुहुन्थ्यो।
त्यति बेला तपाईँको बुवा र आमाले भनेको कसरी तपाईँसँग खुसी व्यक्त गर्नुभयो?
उहाँहरूले अब एकदमै अब यसरी यसरी भएँ, यो पद उपसचिव भन्दा खुसी त अवश्य हुनुभयो, तर उहाँले त्यसरी ठ्याक्कै यस्तो व्यक्त गर्नुभएको भन्ने त मलाई खासै उता छैन, अनुभव त छैन, तर उहाँहरू त एकदम चाहिँ खुसी हुनुभयो।
हुन्छ नि गाउँघरमा त सुनाउने क्या, मेरो छोरा पनि उपसचिव भए भन्ने हुन्छ, त्यसरी सुनाउनु भयो जस्तो लाग्छ कि लाग्दैन?
मेरो बाबाको सबैभन्दा राम्रो पक्ष एउटा मेरो मार्गदर्शक भन्ने त्यही, उहाँले कहिल्यै पनि त्यस्तरी मेरो छोरा यो हो भनेर कहिल्यै भन्नु भएन। किनभने उहाँको एउटा के थियो भने मेरो छोराले गर्न सक्छ भन्ने एउटा दृढ विश्वास थियो। मेरो गरौँ भनेर मैले चाहिँ कहीँ कहीँ देख्छु कि मेरो छोरा यस्तो यस्तो भनेर चाहिँ गाउँभरि जाने, त्यस्तो चाहिँ कहिल्यै गर्नु भएन। उहाँले आफ्नो इमान्दारपूर्वक उहाँको मेरो एउटा ड्रिम छ नि, सपना देख्ने, उहाँको एउटा त्यो व्यवहारले पनि म चाहिँ यो ठाउँमा आएँ जस्तो लाग्छ। उहाँ कहिल्यै पनि त्यस्तो कुरो चाहिँ गरेर हिँड्नु भएन जस्तो लाग्छ।
अनि हुन्छ नि, अघि चाहिँ हजुरले भन्दै हुनुहुन्थ्यो बुवा आमा हामी एउटा छोरा छोरा भन्नुभएको थियो नि, अहिले बुवा हुनुहुन्न होइन?
हजुर।
कसरी सम्झिनुहुन्छ?
बुबा चाहिँ अब मेरो अब जुन यो जीवन छ, यो जीवनमा यो ठाउँमा आउन लागि बुबाको मार्गदर्शन सबैभन्दा मलाई चाहिँ म अहिले जहाँ छु त्यो सबै मेरो बुबाको कारणले नै हो। बुबाले जुन मलाई अध्ययन अध्यापन गराउने काम गर्नुभयो, म सुरुमा क ख सिकाउने काम नै मेरो बाबाले गर्नुभएको। म चाहिँ स्कुल जानुभन्दा अगाडि नै म क ख एबिसिडी जानिसकेको थिएँ। अर्को त म के हो भने मैले एक कक्षा जब भर्ना भएँ, भर्ना हुँदाखेरि मलाई नेपाली भाषा आउँदैन थियो। म आफ्नै मेरो थुलुङ राई भाषा मात्रै बोल्थेँ। त्यतिखेर पनि मैले पढाउनु भयो। त्यसपछि मलाई यस्तो हो कि कुनै पनि पढाइको लागि दुःख सहनु परेन भन्नाले उहाँले मैले ब्याचलर पढुन्जेलसम्म पनि म एउटा पनि मेरो चाहिँ कुनै आम्दानी नहुँदा पनि भनौँ न, म आफू सेल्फ कुनै पनि जागिर नहुँदा उहाँले सबै चिज पढाइको लागि चाहिँ गर्नुभएको थियो। उहाँले एउटा कुरा भन्नुहुन्थ्यो, मलाई मेरो बाउले पढाएन, बाजेले पढाएन, तैँले कति पढ्न सक्छस् म पढाउँछु भन्नुभएकोले गर्दाखेरि पनि जुन एउटा उहाँले चाहिँ एउटा बाटो देखाउनु, त्यसले नै म यो ठाउँमा छु। किन पढाउनुमा उहाँले कुनै पनि कन्जुसाइ गर्नु भएन, त्यसैले चाहिँ म यहाँ छु। म बाबालाई अहिले जहाँ हुनुहुन्छ, तर उहाँले देखाउनु भएको एउटा बाटो, उहाँले मलाई गर्नुभएको योगदान चाहिँ म कहिल्यै नभुल्ने एउटा चाहिँ यो अजम्बरी हुन्छ नि, त्यो छ। बाबाको चाहिँ जुन योगदानले नै म यहाँ छु जस्तो लाग्छ।
मलाई लाग्ने क्या, मेरो बुवाले यही प्रसङ्ग मैले सुनाएँ, मेरो बुवाले मलाई भन्नुहुन्थ्यो क्या, मेरो दाईहरूले पढ्नु दिनु भएन होइन, उहाँको भनेको हामी देपा भन्छौँ, देपाहरूले पढ्नु दिनु भएन, पढ्नु जाँदा पनि कुट्नुहुन्थ्यो भनेर। अहिले हाम्रोमा 10सम्मको, 10 भनेको +2सम्मको स्कुल छ, श्री जालपाती माध्यमिक विद्यालयमा, त्यहाँ उहाँको स्थापनाकालदेखि अहिलेसम्म एउटा ठुलो योगदान छ क्या। अनि हामीले चाहिँ प्रायः सबैले आमाहरूलाई धेरै, आमाहरूको आफ्नै योगदान छ, तर बुवाहरूको चाहिँ खासै बखान गरेको पाइँदैन क्या। जस्तो तपाईँ पनि बुवा हुनुहुन्छ नि त, अनि धेरै जसो श्रेयहरू आमा त आमै हो होइन, त्यही भएर पनि मैले यो प्रसङ्ग ल्याएँ होइन। अब अर्को छ हाम्रो होइन, एउटा स्तम्भ छ। अब यो चाहिँ सट्ट सट्ट भनिदिनु भयो भने राम्रै हुन्छ भन्ने मलाई लागिरहेछ।
ल ठिक छ।
सुशासन, समृद्धि र समाज। सुशासन र समृद्धि र समाज।
अब अर्को छ हाम्रो होइन,
के रोज्नु पर्ने?
सुशासन कि समृद्ध र समाज,
एउटा स्तम्भ छ। अब यो चाहिँ सट्ट सट्ट भन्दैन भने
सुशासन सहितको समृद्ध समाज रोज्नु पर्यो नि।
त्यही हो।
एकदम
ल ठिक छ।
सबैभन्दा ठुलो सुशासन हुनुमा भ्रष्टाचार बाधक भन्छ होइन,
सुशासन, समृद्धि र समाज। सुशासन र समृद्धि र
ओहो,
त्यो बाधक चाहिँ कर्मचारी भन्छ,
समाज।
के रोज्नु पर्ने?
हो कि होइन?
सुशासन कि समृद्ध र समाज।
यस्तो छ, अब सबै चिज सबैले गर्ने भन्ने हुँदैन, तर त्यसको केही हदसम्म कर्मचारी पनि हुनसक्छ।
सुशासन सहितको समृद्ध समाज रोज्नु पर्यो नि। एकदम।
तर यसमा चाहिँ सबै, मैले अघि पनि भनेको छु, सबै स्टेक होल्डर उत्तिकै यसमा चाहिँ जवाफदेही छन् र उत्तिकै यो चाहिँ जिम्मेवारी पनि छन् के।
सबैभन्दा ठुलो सुशासन हुनुमा भ्रष्टाचार बाधक भन्छ होइन, त्यो बाधक चाहिँ कर्मचारी भन्छ।
यसमा सुशासन नहुनुमा एक पक्ष मात्रै चाहिँ हुँदैन, यो चाहिँ सबै पक्षको जिम्मेवारी उत्तिकै छ।
ओके। यस्तो छ, अब सबै चिज सबैले गर्ने भन्ने हुँदैन, तर त्यसको केही हदसम्म कर्मचारी पनि हुनसक्छ।
यो चाहिँ आरोप होइन, आरोप अरूले भन्ने आरोप।
तर यसमा चाहिँ सबै, मैले अघि पनि भनेको छु, सबै स्टेक होल्डर उत्तिकै यसमा चाहिँ जवाफदेही छन् र उत्तिकै यो चाहिँ जिम्मेवारी पनि छन् कि।
तपाईँहरूलाई देश विकासको बाधक भन्छ।
यसमा सुशासन नहुनुमा एक पक्ष मात्र
कर्मचारीले
हजुर,
चाहिँ हुँदैन, यो चाहिँ सबै पक्षको जिम्मेवारी उत्तिकै छ।
यस्तो छ, अब बाधक होइन साधक पनि हो भनेर बुझौँ न। अब कर्मचारीले नै देश विकास पनि गर्ने हो।
यो चाहिँ आरोप होइन, आरोप अरूले भन्ने आरोप।
अब यदि अहिलेसम्म नगरेको दोष छ भने उहाँहरूले नै भोग्नु पनि पर्छ।
तपाईँहरूलाई
त्यो भएर यो चाहिँ बाधक मात्र होइन, कर्मचारी देश विकास साधक पनि हो।
देश विकासको बाधक भन्छ।
सरकारी काम कहिले जाला घाम?
कर्मचारीले हो,
यस्तो छ, अब बाधक होइन साधक पनि हो भनेर बुझौँ न।
किन यो यस्तो चिजहरू आउँछ?
अब कर्मचारीले नै देश विकास पनि गर्ने हो।
यस्तो छ। अब यो चाहिँ विकसित राष्ट्र नहुनुको एउटा नियति पनि हो जस्तो लाग्छ।
अब यदि अहिलेसम्म नगरेको दोष छ भने उहाँहरूले नै भोग्नु पनि पर्छ।
अब जुन हामी अब यो अलिकति विकासोन्मुख मुलुकमा चाहिँ के हुन्छ भने जनताको अपेक्षाहरू धेरै हुन्छन्, स्रोत
त्यो भएर चाहिँ बाधक मात्र होइन, कर्मचारी देश विकास साधक पनि
सरकारी काम कहिले जाला घाम?
साधन सीमित हुन्छ। अब भनौँ न, अब हामीलाई जो डिजिटल प्रविधिहरू प्रयोग
हो।
यो यस्तो चिजहरू आउँछ।
नगरेको हुनसक्छ। अब हामी कुनै पनि कार्यालय जाउँ, अहिलेको अहिले सेवा पाऊँ भन्ने हुन्छ।
यस्तो छ, अब यो चाहिँ विकसित राष्ट्र नहुनुको एउटा नियति पनि हो जस्तो लाग्छ।
त्यो त धेरै विकसित देशको चाहिँ हामी तुलना गर्छौँ कि त्यो त हाम्रोमा त्यो प्रविधि आइ नसकेको हुन्छ।
अब जुन हामी अब यो अलिकति विकासोन्मुख मुलुकमा चाहिँ के हुन्छ भने जनताको अपेक्षाहरू धेरै हुन्छन्, स्रोत साधन सीमित हुन्छ।
त्यो भएकोले गर्दाखेरि त्यो तुलनामा हामीले सेवा चाहिँ छिटो गुणस्तरीय नपाउन सक्छौँ।
अब भनौँ न, अब हामीलाई जो डिजिटल प्रविधिहरू प्रयोग नगरेको हुनसक्छ।
त्यतिखेर जो पनि सेवा गरेर जाँदाखेरि आफ्नो अपेक्षा मिट नहुँदाखेरि उसलाई अलिकति दुःख लाग्न सक्छ।
अब हामी कुनै पनि कार्यालय जाउँ, अहिलेको अहिले सेवा पाऊँ भन्ने हुन्छ।
त्यो भएर यो चाहिँ त्यस्तो हुँदाखेरि लगाएको आरोप हो, यो वास्तविक चाहिँ होइन जस्तो लाग्छ।
त्यो त धेरै विकसित देशको चाहिँ हामी तुलना गर्छौँ कि त्यो त हाम्रोमा त प्रविधि आइ नसकेको हुन्छ।
सरकारी काम भनेको चाहिँ एउटा यातना भोग्नु जस्तै अनुभव गर्छन्,
त्यो भएकोले गर्दाखेरि त्यो तुलनामा हामीले सेवा चाहिँ छिटो गुणस्तरीय नपाउन सक्छौँ।
हो,
त्यतिखेर जो पनि सेवा गरेर जाँदाखेरि आफ्नो
किन?
त्यो चाहिँ यस्तो छ।
अपेक्षा मिट नहुँदाखेरि उसलाई अलिकति दुःख लाग्न सक्छ।
अब भनिहालेँ त, हामी जुन अब पूर्वाधारमा छौँ, जुन एउटा सुविधा जुन हामीले देशले उपभोग गरिरहेको छ, त्यसको नियति नै हो भन्नुपर्छ।
त्यो भएर यो चाहिँ त्यस्तो हुँदाखेरि लगाएको आरोप हो, यो वास्तविक चाहिँ होइन जस्तो लाग्छ। सरकारी काम भनेको चाहिँ एउटा यातना भोग्नु जस्तै अनुभव गर्छ।
कस्तो भने हामीले पर्याप्त मात्रामा छिटो छरितो काम सेवाहरू दिन सकेको छैनौँ।
हो। किन?
त्यसले गर्दाखेरि अभियसली सेवाग्राहीहरूले केही दुःख पाएका छन्, निराश भएका छन्।
त्यो चाहिँ यस्तो छ, अब भनिहालेँ त हामी जुन अब पूर्वाधारमा छौँ, जुन एउटा सुविधा जुन हामीले देशले उपभोग गरिरहेछ त्यसको नियति नै हो भन्नुपर्छ।
तर त्यसमा चाहिँ अब चाँडै सुधार हुनुपर्छ र सुधारको चाहिँ जग भनेको सबै स्टेक होल्डर हो। अब त्यसमा सरकार, कर्मचारी र स्वयं जनता पनि हो जस्तो लाग्छ।
कस्तो भने हामीले पर्याप्त मात्रामा छिटो छरितो काम सेवाहरू दिन सकेका छैनौँ।
त्यो भएपछि यो समाधान हुन्छ, यो त्यति जटिल विषय हो जस्तो लाग्दैन।
त्यसले गर्दाखेरि अभियसली सेवाग्राहीहरूले केही दुःख पाएका छन्, निराश भएका छन्।
सरकारी कर्मचारीलाई कति तलब चाहिन्छ?
तर त्यसमा चाहिँ अब चाँडै सुधार हुनुपर्छ र सुधारको चाहिँ जग भनेको सबै स्टेक होल्डर हो।
अब सरकारी कर्मचारीलाई अब देशको अब खर्चको अब चाहिँ कति खर्च लाग्छ भन्ने चाहिँ कम्तीमा पनि अब राज्यले चाहिँ अब इभ्यालुएसन गर्नु पर्यो नि।
अब त्यसमा सरकार, कर्मचारी र स्वयं जनता पनि हो जस्तो लाग्छ।
अब उसको चाहिँ कम्तीमा दुईजना सन्तान हुन्छ, स्वास्थ्य हुन्छ, शिक्षा हुन्छ र ती
त्यो भएपछि यो समाधान हुन्छ, यो त्यति जटिल विषय हो जस्तो लाग्दैन।
सरकारी कर्मचारीलाई कति तलब चाहिन्छ?
मेन्टेन हुने गरी पुग्यो र सामान्य एउटा कर्मचारीको जीवन चल्यो भने त्यति नै मेरो विचारमा काफी हो जस्तो लाग्छ।
अब सरकारी कर्मचारीलाई अब देशको अब खर्चको अब चाहिँ कति खर्च लाग्छ भन्ने चाहिँ कम्तीमा पनि अब राज्यले चाहिँ अब इभ्यालुएसन गर्नु पर्यो नि।
हामी युरोप अमेरिकाको जस्तो धेरै अपेक्षा पनि गर्नु हुँदैन जस्तो लाग्छ देशको अब अर्थतन्त्रको हिसाबले पनि।
अब उसको चाहिँ कम्तीमा दुईजना सन्तान हुन्छ, स्वास्थ्य हुन्छ, शिक्षा हुन्छ।
कर्मचारीले के गर्ने के नगर्ने?
कर्मचारीले गर्ने भनेको चाहिँ इमान्दारपूर्वक राष्ट्र सेवा गर्ने हो, किनभने जनताले तिरेको करबाट नै हामीले सेवा सुविधा चाहिँ लिइरहेको कारणले जनताको लागि सेवामा समर्पित भएर इमान्दारपूर्वक काम गर्ने कर्मचारीले। के नगर्ने भन्दाखेरि चाहिँ अब यो त्यो जुन गर्ने भनेको छ नि त्यही नगर्ने के भन्नाले त्यहाँ चाहिँ ढाडछल नगर्ने, अब सेवा गर्छु भनेर नगर्ने काम नगर्ने हो क्या, यति
यति हो। अब हुन्छ नि त कार्यालय भनेको तपाईँ जुन कार्यालयमा हुनुहुन्छ होइन, अब तपाईँ कार्यालय कहाँ छ?
हो। मेरो त अहिले चाहिँ हाम्रो चाहिँ यस्तो छ, हाम्रो चाहिँ यो सङ्घीयतासँगै हाम्रो कार्यालय चाहिँ हरेक प्रदेशमा गइसकेको छैन। अहिले भर्खरै मात्र डिसिजन भएको छ। अब अहिले 7 प्रदेशमा खोलिँदैछ। अहिले चाहिँ हाम्रो एक ठाउँ मात्रै छ, अब अनामनगरमा छ, अर्को शाखा त बगरमा छ। ज्यानै यो चाहिँ अब हाम्रो सङ्घमा मात्रै छ, एउटा केन्द्रीकृत रूपमा छ। अब चाहिँ प्रदेशमा पनि जाँदैछ क्या, अहिले चाहिँ अनामनगरमा छ।
तपाईँको रुचि?
अब मेरो रुचि चाहिँ खास गरी समाजसेवा चाहिँ मेरो चाहिँ नि आफ्नो जागिरी जीवनपछिको रुचि चाहिँ समाजसेवा हो।
फुर्सदको समयमा के गर्नुहुन्छ?
अब फुर्सदको समय नै छैन जस्तो लाग्छ। म जतिखेर पनि अब प्राय व्यस्त भइरहेको छु। अब जागिरे जीवन र त्यो पछाडि अब समाजसेवामा काम गरिरहेकोले गर्दा खासै फुर्सदै हुँदैन भन्नुपर्छ जस्तो लाग्छ।
पछि राजनीतिमा आउने केही विचार छ कि?
त्यो चाहिँ भविष्यको कुरो हो, तर अब अहिले नै चाहिँ सोचिसकेको छैन। बा आउन पनि सकिन्छ, सकिँदैन त्यो चाहिँ थाहा छैन। जे पनि समाजसेवा गर्नुको लागि कुनै प्लेटफर्म चाहिँ रोजिन्छ कि जस्तो लाग्छ।
तपाईँलाई असाध्यै मनपर्ने पुस्तक?
मैले अब पुस्तक त जति पनि पुस्तक पढ्छु अब मैले मनपर्ने भनेरै पढ्छु, किनभने अब कुनै पनि पुस्तकका जुन लेखिएका कुरा छन् कुनै न कुनै विषयलाई समेटेर लेखिएका हुन्छन्, भनेको त्यसको त महत्त्व भएरै लेखेका हुन्छन्। त्यो भएकोले यो एउटा मात्रै पुस्तक म मन पर्छु भन्नु चाहिँ त्यो अरू पुस्तकप्रति अन्याय गर्नु हो। त्यो भएकोले गर्दा म चाहिँ सबै पुस्तक उत्तिकै मनपर्छ जस्तो लाग्छ। तर विशेष गरी आजभोलि चाहिँ मेरो रुचि चाहिँ अलिकति किराँत इतिहासप्रतिको पुस्तकप्रति चाहिँ बढी रुचि छ अहिले चाहिँ।
अहिले कुन पुस्तक पढिराख्नु भएको छ?
अहिले चाहिँ मैले भन्दै छु यो चाहिँ किराँत हिस्ट्री सम्बन्धी चाहिँ किताब पढिरहेको छु। अहिले चाहिँ रिसेन्टली चाहिँ यो एनजे एलेनले चाहिँ मियापमा भन्ने छ, यो चाहिँ थुलुङ राईसँग सम्बन्धित एउटा किताब छ, त्यो अध्ययन गरिरहेको छु कि अहिले चाहिँ।
तपाईँले दोहोऱ्याएर पढ्नुभएको पुस्तकको नाम?
मैले दोहोऱ्याएर धेरै पढेको भने चाहिँ लोकसेवा किताब मात्रै हो, त्योभन्दा अरू चाहिँ मैले एक एक पटक मात्रै पढेँ। त्यो भएकोले गर्दाखेरि मैले चाहिँ धेरै दोहोऱ्याएर पढेका भनेका चाहिँ यो लोकसेवा सम्बन्धित पुस्तक मात्रै त धेरै छन्।
कस्तो फिल्म हेर्नुहुन्छ?
अब म ठ्याक्कै फिल्म यस्तो हेर्छु भनेर कहिले पनि सोच्दिनँ कि अब समय फुर्सद भयो भने र जुन हलमा लागेको छ त्यही फिल्म हेर्ने हो भनेपछि म यस्तो फिल्म हेर्छु भनेर म कहिले पनि सोचेको पनि हुन्न र जुन फिल्म चल्छ समय फुर्सद हुने बित्तिकै हेरिहाल्ने हो।
तपाईँलाई मनपर्ने फिल्म?
मैले बाल्यकालमा चाहिँ अब सानो हुँदा स्कुल जीवन हुँदा म यो साथी भन्ने फिल्म छ त्यो 3 पटक हेरेको थिएँ। र पछिल्लो चरण चाहिँ मैले हाम्रो दयाहाङ राईद्वारा चाहिँ अभिनीत एउटा चलचित्र जारी छ त्यो 2 पटक हेरेको थिएँ। सायद त्यो मनपर्ने भएर नै 2 चोटि 3 चोटि हेरेँ कि जस्तो लाग्छ क्या।
तपाईँलाई मनपर्ने हिरो?
अब अभियसली अब बाल्यकालमा चाहिँ म राजेश हमाललाई खुब मन पराउँथेँ, किनकि
है सम्झिने हो कि क्या?
राजेश हमालकै खुब पर्थ्यो। तर अहिले रिसेन्टली चाहिँ हेर्दाखेरि जुन अभिनय छ, वास्तविक उहाँको चाहिँ एउटा अभिनय देखेर चाहिँ म दयाहाङ राई नै भन्छु।
होइन, जस्तो मान्छेको मनमा चाहिँ के हुन्छ नि, जस्तो राजेश हमाल सम्झे हे भन्ने हुन्छ नि त।
त्यो हे त भन्ने भएन। त्यतिखेर फिल्म चाहिँ कस्तो हुन्थ्यो भने जहिले पनि हिरोले जित्थ्यो के, त्यो जित्दाखेरि चाहिँ राजेश हमालले चाहिँ जित्दाखेरि चाहिँ आनन्द हुन्थ्यो कि। अब माने दिलीप रायमा चाहिँ जित्दाखेरि त्यति मन आनन्द हुँदैन थियो कि, किनकि उसको जिउडालहरूले गर्दाखेरि यो त ल जिताएछ जस्तो हुन्थ्यो कि त्यो स्क्रिप्टले। तर राजेश हमाल चाहिँ वास्तवमै यसले जित्छ है भन्ने फिल हुन्थ्यो कि, त्यो भएर चाहिँ।
अनि दयाहाङ सम्झिने बित्तिकै के सम्झिनुहुन्छ? काजी?
होइन, त्यो काजी भन्दा पनि म चाहिँ यो चाहिँ उसको चाहिँ वास्तविक अभिनयलाई बढी रुचाउँछु कि। कस्तो भने उसले चाहिँ जुन एक्टिङ गर्नुहुन्छ उहाँले, त्यो एक्टिङ चाहिँ म साँच्चै म आफूले पनि त्यो साँच्चै त्यही रियालिटीमा छु जस्तो चाहिँ फिल गराउनुहुन्छ। त्यो भएर चाहिँ म उहाँको चाहिँ अभिनयको एकदम तारिफ गर्छु।
मनपर्ने हिरोनी क्रस हुन्छ नि?
अब उहिले चाहिँ भन्दैछु मैले त, उहिले चाहिँ त्यो जुन समय थियो बाल्यकालमा चाहिँ अब करिश्मा मानन्धर नै मलाई मन पराइन्थ्यो। किनभने मलाई त साथी फिल्ममा चाहिँ करिश्मा मानन्धरको अभिनय थियो कि ओहो यति राम्री हिरोनी पनि हुँदो रहेछ जस्तो लाग्थ्यो। तर पछिल्लो समय अहिले जुन चलिरहेकोमा चाहिँ अब मेरुना मगर पनि एकदम बेस्ट लाग्छ मलाई चाहिँ।
कुन फिल्म हेरेर चाहिँ रुनुभयो?
अब म अहिले धेरैवटा फिल्म हेर्दा रोएको छु। कस्तो पनि मेरो चाहिँ कस्तो म चाहिँ अलिकति जुन फिल्म हेर्छु त्यो फिल्म हेर्दाखेरि त्यो कथामा डुब्छु कि, जुन हो यो चाहिँ मै हो कि जस्तो फिलिङ हुन्छ। त्यसमा धेरै पटक रोएको छु मैले फिल्ममा चाहिँ। पछिल्लो पटक मैले चाहिँ यो जुन पूर्णबहादुरको सारङ्गीमा चाहिँ म धेरै रोएँ, किनभने त्यसमा जुन एउटा बाल कलाकारको भूमिका छ त्यो चाहिँ सायद मै थियो होला जस्तो फिल हुन्छ क्या। त्यसले गर्दाखेरि कथाले रुवाउने हो क्या।
जिन्दगीमा कहिले हिरो बन्नु मन लागेन?
हिरो त अब सायद म बन्दिनँ पनि होला, त्यो भएकोले गर्दा त्यो सपना नै रहेन कि मसँग चाहिँ।
तपाईँलाई कहिलेकाहीँ लाग्दैन म यही फिल्ड ठिक छ लाग्छ कि लाग्दैन?
भन्नाले अहिले गरिरहेको फिल्म मैले चाहिँ यस्तो छ, पछिल्लो समय चाहिँ म जब यो निजामती सेवा आएँ, म जति गर्न सक्छु, म जति मैले आफ्नो समाजको लागि एउटा देशको लागि गर्न सक्छु यही फिल्डमा नै गर्न सक्छु र म यो फिल्डकै लागि हो जस्तो लाग्छ। त्यो भएर मैले अरू क्षेत्र नै म देखेको छुइनँ, म यही फिल्ड नै यो छ उपयुक्त जस्तो लाग्छ।
मनपर्ने गायक?
मलाई अब मनपर्ने गायक चाहिँ अब धेरैजना छन्, अब एकजना मात्रै भनेर पनि त्यो हुँदैन। अब मैले चाहिँ अब यो सुशान्त केसीको चाहिँ त्यो जुन एउटा बार्दली भन्ने गीत मैले सुनेपछि मलाई एकदम उहाँप्रति एकदमै मैले मन पराएको थिएँ। राजेश पायल राईको त अब म चाहिँ फ्यान नै हो, उहाँको कुनै गीत प्रायः छुटाउँदिनँ, सुनि नै बसेको हुन्छु। त्यो भएकोले गर्दाखेरि यही मात्र भएन, अब धेरैजना छन् भनौँ न।
मनपर्ने गायिका?
अब यसमा चाहिँ पछिल्लो समय हाम्रो चलिरहेको हाम्रो यो बबिना किराँती चाहिँ खुब चलेको देख्छु कि, अब बहिनी पनि हो, उसको गीतहरू चाहिँ अब गीत पनि राम्रो छन्। खास गरी अहिले यो चाहिँ कन्सर्टमा हरेक ठाउँमा उनको गीत चाहिँ धेरै एकदम चलेको देख्छु कि अहिले युवाको ढोकढोकीमा भएकोले गर्दाखेरि उसको एकदम गीत मनपर्छ मलाई चाहिँ।
मनपर्ने ठाउँ?
अब धेरै छन्, अब नेपालकै म चाहिँ सबै ठाउँहरू मनपर्छ। अब पोखरा गए पोखरै राम्रो छ, अब चाहिँ मुस्ताङ गए मुस्ताङ राम्रो छ, सोलुखुम्बु त स्वर्गको टुक्रै भइहाल्यो। सोलुखुम्बु चाहिँ नपुग्ने पनि नेपालीहरू छन् भने चाहिँ एकपटक त पुग्नै पर्छ लाग्छ। अब विश्वकै अग्लो शिखर सगरमाथा भएको जिल्ला, अब सगरमाथा त्यत्तिकै उ छ। अब नेपाल मात्र यस्तो देश हो कि जहाँ घुमेर चाहिँ सकिँदैन, त्यत्तिकै आकर्षक र मनमोहक ठाउँहरू छन् कि हरेक ठाउँ हरेक चाहिँ आकर्षकका केन्द्र छन्।
अहिले डुल्नु जानु मन लागेको तर डुल्न जान नपाएको कुनै ठाउँ छ?
मलाई चाहिँ यो रारा चाहिँ अहिलेसम्म गएको छैन। किन रारा ताल चाहिँ अब सबैभन्दा राम्रो आकर्षक मध्ये हो। यो चाहिँ जान्छु भनेर पनि जान पाएको छैन। योभन्दा अघिल्लोचोटि कार्यालय कामशिलामा पुग्छु भनेर भन्थ्यो, अनि बाटोले गर्दा त्यो भएन, त्यो चाहिँ एकदम जान इच्छा छ।
मुदुम टेक जानुभयो?
त्यो त झन् मेरो अब एउटा ड्रिमकै कुरा हो। त्यो चाहिँ अलिकति सामूहिक रूपमा चाहिँ जानुपर्छ भन्ने हो। र अब किराँती भइसकेपछि एकचोटि जानै पर्ने एउटा पर्यटकीय क्षेत्रमा चाहिँ मन्दुम ट्रेल हो। म फेरि पनि भन्छु, यो चाहिँ रिसेन्टली अब यो एक वर्षभित्र नै म एकचोटि चाहिँ यो मन्दुम ट्रेल गर्दै साल्पा सिधुसम्म पुग्नु चाहिँ मेरो चाहिँ इच्छा छ क्या।
मनपर्ने खाना?
अब खानामा खासै अब पाराखी त छैन, तर अब खानै हो भने चाहिँ कस्तो भने म प्राय दाल भात तरकारी नै खान्छु, तर म चाहिँ मासु छ भने चाहिँ ढिँडो चाहिँ बढी रुचाउँछु क्या, किनभने त्यो चाहिँ अलिकति खाँदाखेरि स्वादिलो हुन्छ, सर्लक्क जान्छ कि।
त्यो मासु चाहिँ सबैलाई मनपर्दो रहेछ नि दाइ, मलाई जस्तै।
मासुमा त सबैलाई हुन्छ, त म चाहिँ फेरि दुई चारवटा मासु खाँदिनँ। फेरि कस्तो भने म अब यो खसी खाँदिनँ, अब चाहिँ यो राँगो खाँदिनँ, मैले खाने चिकन माछाहरू हो। त्यो भएकोले गर्दा त्यति भाइ जति इन्ट्रेस्ट चाहिँ छैन जस्तो लाग्छ है।
होइन, यो माछा त दिनै नुहाएको नुहाएकै गर्छ होइन, त्यो त्यही भएर मन परेको हो कि।
त्यही अलिक सफा छ भनेर।
मनपर्ने पोसाक?
पोसाक?
पोसाक, लुगा।
ए लुगा त अब म त क्याजुअलै मन पराउँछु धेरै, अब लाउन सजिलो पनि हुन्छ। अब खासै त्यस्तो इन्ट्रेस्ट पनि छैन, म जे छ त्यही लाउँछु।
मनपर्ने नेता?
मलाई चाहिँ यस्तो नेता होस् जस्तो लाग्छ जसले यो जुन देश छ नि एउटा समुन्नत देश, विकास देश बनाओस् जस्तो लाग्छ कि। मलाई सम्झिन्छु अब चिनमा माओ सेतुङले यस्तो गरे, अब चाहिँ सिङ्गापुरमा ली कुवानले यस्तो गरे, मलेसियामा महाथिर चाहिँ मोहम्मदले यस्तो गरे भन्ने सुनिन्छ, अब बेलायतमा मार्गरेट थ्याचर, अब अहिले अब त्यस्तो छ। त्यस्तो नेता नेपालमा पनि जन्मेको भए हुन्थ्यो भन्ने चाहिँ अपेक्षा लाग्छ। अहिले जति पनि हाम्रो नेताहरू छन् उहाँले गर्न त प्रयास गर्नुभएको होला, तर हामीले सोचेको जस्तो देश बन्न सकेको छैन। तर त्यसैले चाहिँ अब भर्खर अब नजिकै निर्वाचन पनि हुँदैछ, त्यो निर्वाचनमा चाहिँ हामीले यस्तो जुन छ नि उदाहरणीय नेता जस्तो चाहिँ नेता आइदिउन् जस्तो लाग्छ क्या मलाई चाहिँ। यानि समुन्नत देश होस्, हामी पनि जो हाम्रो नेपाल पनि यस्तो विकसित देश छ भन्ने बनाउने नेता चाहिँ आइदिउन् जस्तो चाहिँ लाग्छ कि मलाई।
अहिलेको युवा पुस्ताको नेता?
अब यो अहिले चाहिँ रिसेन्टली हाम्रो युवा पुस्तामा पनि धेरै नेताहरू आइसकेका छन्। अब ठ्याक्कै अब जो नेताको नाम लिएर मात्रै भएन, उसले त काम गरेर देखाएपछि पो त्यो चाहिँ एउटा नाम लिन योग्य हुन्छ। अहिले त युवामा त कोही टेस्टै छैन, तर जो नेता युवाहरू हुनुहुन्छ पक्कै पनि यो जेनजी मुभमेन्टपछि चाहिँ धेरैजना मेरो बिचमा युवाहरू पनि अब निर्वाचित भएर आउनुहुन्छ र उहाँहरूले हामीले चाहेको नेपाल बनाउने सपनाको लागि काम गर्नु भने पक्कै पनि ती युवाहरू चाहिँ नेपालीको चाहिँ सबैको ढुकढुकीमा रहने हुन्छन् जस्तो लाग्छ है मलाई चाहिँ।
तपाईँ किराँत राई कर्मचारीको सचिव हुनुहुन्छ है?
किराँत राई कर्मचारी मञ्चमा काम गर्छु,
काम गर्नुहुन्छ, त्यसको सचिव हुनुहुन्छ। यो विषयमा चाहिँ थोरै जान्न मन लाग्यो, म फेसबुकहरूतिर देखिरहेको हुन्छु, यसले चाहिँ थोरै के गरिरहेछ?
यो किराँत राई कर्मचारी मञ्चलाई चाहिँ अलिकति प्रश्न पनि पार्न चाहे। यो किराँत राई कर्मचारी मञ्चमा चाहिँ विशुद्ध एउटा चाहिँ राजनीति नगर्ने भनौँ न, राजनीति नभएको, यो चाहिँ राजनीतिक पार्टीसँग आबद्ध नभएको एउटा सामाजिक एउटा संस्था हो, प्लेटफर्म हो भनौँ न। यसले चाहिँ खास गरी हाम्रो जुन किराँत राई समुदायको भाइ बहिनीहरूलाई भनौँ न, युवा पिँढीहरूलाई चाहिँ लोकसेवा मार्फत सार्वजनिक प्रशासनमा आउनुपर्छ भनेर यसले चाहिँ विभिन्न लोकसेवा कक्षाहरू, उत्प्रेरणाका कक्षाहरू सञ्चालन गर्ने गर्छ। खास गरी यो दायित्व चाहिँ राज्यको हो। नेपालको संविधान, अब चाहिँ निजामती सेवा ऐन लगायत अरू विभिन्न संस्थाको चाहिँ सेवा सम्बन्धी ऐनमा पनि छ कि समावेशीकरण हुनुपर्छ। जो चाहिँ राज्यको व्यवस्था जुन एउटा मेन स्ट्रिमभन्दा बाहिर रहेको छ त्यसलाई ल्याउनुपर्छ भन्ने चाहिँ संविधानकै एउटा मर्म हो। त्यो त गर्नुमा त राज्यले हो, किनभने त्यो ठाउँको समुदाय ल्याउने काम त राज्यको हो नि। तर यो राज्यको एउटा जुन उद्देश्य छ त्यसमा पनि केही इँटा भए पनि काम गरौँ भनेर हामीले चाहिँ एउटा किराँत राई कर्मचारी मञ्च एउटा चाहिँ गठन गरेर यो चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता छ। त्यो माध्यमबाट चाहिँ हाम्रो समुदायको जुन युवाहरू हुनुहुन्छ उहाँलाई चाहिँ लोकसेवा मार्फत सार्वजनिक प्रशासन ल्याउने काम गरिरहेका छौँ। र पछिल्लो समय हामीले गरेका क्रियाकलापले यो चाहिँ लोकसेवा पास गर्ने सङ्ख्या पनि उल्लेखनीय बढिरहेको छ।
यसले गर्दा चाहिँ यो हाम्रो भूमिका पनि केही हदसम्म चाहिँ सफल भएको हो कि जस्तो चाहिँ मलाई अनुभूति हुन्छ।
अब यसको खासै अन्त्य त हुँदैन, तर पनि तपाईँको जीवनको आदर्श को हो?
मेरो त डेफिनेटली मेरो बाबै हो भन्छु, किनभने उहाँकै कारणले गर्दाखेरि उहाँलाई चाहिँ एउटा जहिले पनि बच्चामा सुनाउनुहुन्थ्यो कि म यदि मेरो बाउले मलाई साथ दिएको भए म पनि चाहिँ त्यतिखेर त जागिर त अरू थिएन, म लाहुरे हुन्थेँ होला, म धेरै पढ्थेँ होला, म वञ्चित भएँ भन्नुहुन्थ्यो क्या। त्यो भएर त चाहिँ कहिल्यै पनि पढ्नुको लागि चाहिँ मेरो रोकिँदैन है, जति सक्छस् पढ भन्नु। त्यो भइसकेपछि मैले पढेँ, उहाँले पढाउनु भयो र उहाँले नै त्यतिखेर पनि मेरो बाजेले जस्तै गर्नुभयो भए त म त त्यो त ठाउँमा आउँथेँ। त्यो भएकोले गर्दाखेरि म चाहिँ एउटा मार्गदर्शकमा चाहिँ मेरो बाबालाई नै लिन्छु।
अन्तिममा अब यो लोकसेवा पास गर्नलाई होइन, फ्याट्ट लाएर कर्मचारी बन्नलाई भनेर यो प्रश्न गर्दा त सहज हुन्छ, तर कर्मचारी बन्नलाई चाहिँ के गर्नुपर्छ?
अब लोकसेवा पास गर्नु चाहिँ वा चाहिँ तयारी गर्नु चाहिँ एउटा लामो एउटा यात्रा हो जस्तो लाग्छ कि भन्नाले अहिले गर्छु अहिले गर्न सकिँदैन। यसमा चाहिँ धेरै मेहनत गर्नुपर्छ। मेहनत मात्र गरेर हुन्छ, यसमा विभिन्न रणनीति, अर्को सबैभन्दा महत्त्वपूर्ण त धैर्यता हुनुपर्यो। अब म अहिले गरेँ अहिले असफल भयो भने त फेरि त्यो छोड्यो भने त्यसले पनि हुँदैन। सबै चिजको एउटा सम्मिश्रण हो यो चाहिँ एउटा पास गर्नुको लागि चाहिँ। अब यसलाई चाहिँ टु the पोइन्टमा भन्दाखेरि चाहिँ तपाईँ जो अहिले पढ्दै हुनुहुन्छ उहाँहरूले जुनको तयारी गर्नुपर्छ त्यो पाठ्यक्रम चाहिँ सबैभन्दा मूल मन्त्रको लिनु पर्यो। त्यो पाठ्यक्रम सिलेबसलाई चाहिँ एउटा मार्गदर्शक लिनु पर्यो। त्यसपछि त्यो पाठ्यक्रमसँग सम्बन्धित आधारभूत पुस्तक भनौँ न, मेन चाहिँ त्यो टपिकसँग सम्बन्धित पाठ्यक्रम सम्बन्धित पुस्तकहरू चाहिँ अध्ययन गर्नु पर्यो र त्यसका मुख्य मुख्य कुराहरूलाई चाहिँ नोट गर्दै जानुपर्छ। अनि अर्को चाहिँ लेखन सिपमा चाहिँ जोड दिनु पर्यो। भन्नाले जति आए पनि त्यो त लेखन सिपमा जाने हो। लेखन सिपलाई चाहिँ एकदम महत्त्व दिएर राख्नुपर्छ। जो पनि नाम निकालेको छ
त्यो सुन्नु न पहिले बिच भने लेखन सिप छ नि, लेखन सिपमा चाहिँ धेरै लेख्नुपर्छ कि अथवा डाटाबेसमा लेख्नुपर्छ कि यो चिज चाहिँ कस्तो हुन्छ?
हो, यस्तो छ, धेरै लेख्ने भनेर पनि हुँदैन। प्रश्नले जति मागेको छ, अब प्रश्नमा त अङ्कभार हुन्छ, कति नम्बर प्रश्न हो र उसले मागेको कुरो चाहिँ तपाईँले भने जस्तो त डाटा बेस, डाटालाई चाहिँ फ्याक्ट कुरो भन्छ र फ्याक्ट कुरो लेखेर अगाडि बढ्यो भने मैले चाहिँ एकदमै राम्रो हुन्छ भने धेरै लेखेर पास हुने होइन, फेरि लेख्दै नलेखे पास हुने होइन भनेको त्यसमा चाहिँ त्यो लेखन सिप भनेको यति हो कि त्यो चाहिँ लेख्दा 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 पोख्त हुने कुरो हो कि भनेर यो चाहिँ लेख्ने सिपमा चाहिँ अझ पारङ्गत हुनुपर्छ। अब चाहिँ अर्को चाहिँ समसामयिक विषयहरूलाई चाहिँ सधैँ अपडेट हुनु पऱ्यो कि भन्नाले एउटा चाहिँ लोकसेवा तयारी गर्ने जुन व्यक्ति छ त्यसले चाहिँ हरेक बिहान वा हरेक साँझ चाहिँ देशको स्थिति कस्तो छ भनेर अध्ययन गर्यो भने त्यसले चाहिँ एउटा समसामयिक ज्ञान दिन्छ। अर्को चाहिँ समय व्यवस्थापन, एउटा चाहिँ मैले धेरैजना लोकसेवाको जुन परीक्षा दिने हुनुहुन्छ उहाँको अनुभव सुनेको छु, असफल हुनेहरूको चाहिँ समय नै पुगेन भन्छ। समय व्यवस्थापन सबै ठुलो कुरो, जानेर धेरै लेखेर चाहिँ समय खर्च भने अर्कोमा असर गर्छ, किनभने यो त चाहिँ हामीले चाहिँ क्याम्पस पढे जस्तो +2 पढे जस्तो होइन त, पासमा लिएर भने त कम्पिटिसन हुन्छ भनेपछि समय व्यवस्था सबै ठुलो कुरो हुन्छ। यसको लागि चाहिँ के गर्नु पर्यो भने जुन गत वर्षहरू आएको पुरानो प्रश्नहरू चाहिँ लेख्ने बानी, त्यसले चाहिँ टाइम म्यानेजमेन्टको लागि एकदमै सहयोग पुग्छ। अर्को सबैभन्दा अन्तिम चाहिँ सबैभन्दा ठुलो भनेको चाहिँ कुनै पनि लोकसेवा दिने व्यक्तिको सोच सकारात्मक हुनु पर्यो र उसले निरन्तर रूपमा चाहिँ प्रयास गर्नु पर्यो। यसमा चाहिँ एउटा ऊ पनि छ, अरूले कति पढ्यो भनेर चिन्ता गर्ने होइन कि मैले आज पढेर कति कुरा सिकेँ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ।
आफूले कति पढे।
भने चाहिँ ला त्यसले त फलानुले यति पढ्यो होला, ल सक्यो होला भन्नुभन्दा पनि मैले आजको दिनमा कति सिकेँ त भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। यी कुराहरूलाई मनन गरियो भने पक्कै पनि लोकसेवा सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरो मैले चाहिँ आफ्नो अनुभवले भएको, मैले यी चाहिँ कुरा चाहिँ आफ्नो अनुभवले मैले ज्ञान हासिल गरेको, यो सबैलाई सायद मिल्न सक्छ जस्तो लाग्छ।